महिनाको पहिलो शनिबार गर्ने गरेका थियौँ। यो पटक चाहिँ 1 गते वैशाख 1 गते नयाँ वर्ष परेको कारणले हामीले 8 गतेमा दोस्रो शनिबार यसलाई गऱ्यौँ। अर्को पटकदेखि फेरि हामी नियमित रूपमा पहिलो शनिबारै यो कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। र यो आजको चाहिँ हाम्रो श्रृङ्खलाको हिसाबले 12औं श्रृङ्खला हो र हामीले सुरु गरेको महिनाको हिसाबले 14औं महिना हो। बिचको 2 महिना चाहिँ हाम्रो दसैँ, तिहार र छठ ठ्याक्कै त्यो प्रस्तुतिको समय परेकोले त्यो 2 महिना चाहिँ हामीले गर्न सकेनौँ। त्यसपछि नियमित भइराखेको छ। यो 12औं श्रृङ्खला हो। यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले जुन यसलाई यो उपयोगी छ भन्ने हिसाबले यहाँहरूले जो जोडिएर योसँगको एउटा पार्ट बनेर जसरी सहयोग गर्नुभएको छ त्यसको निमित्त समस्त यहाँहरू यो नेप्काको वेबिनारमा जोडिनुभएका समग्र महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र स्रोत व्यक्तिको रूपमा जसले यसलाई नेपालका मध्यस्थतासँग जोडिएका, विवाद समाधानसँग जोडिएका र खास गरिकन करार व्यवस्थापनसँग जोडिएका, निर्माणसँग मात्रै होइन, जस्तो हामीले इन्को टर्म्समा हामीले दुईवटा डेडिकेटेड सेसनहरू गऱ्यौँ। त्यसले गर्दाखेरि यो वर्क्स, गुड्स र अब सर्भिसेससँग पनि रिलेटेड भएर आउँछ, हामी त्यसलाई पनि बिस्तारै निरन्तरता दिने अब कोसिसमा छौँ। त्यसले गर्दाखेरि नेपालमा विवाद समाधान र यो मध्यस्थताका खास गरिकन व्यावसायिक विषयका विवादहरूलाई मध्यस्थताको माध्यमबाट छिटो छरितो र प्रभावकारी ढङ्गबाट यसलाई निरूपण गर्न सकियोस् भन्ने यसको उद्देश्य अनुरूप नै हामीले यसलाई चाहिँ बढी विस्तार गर्नलाई बढी विषयहरू चाहिँ एक आपसमा चाहिँ मतलब छलफलमा आओस् र यसले हाम्रा चाहिँ मतलब यो विवादहरूलाई हेर्ने प्रक्रिया र विवादसँग जोडिएर भोलि मध्यस्थहरूले निर्णय गर्ने प्रक्रियामा पनि सकेसम्म एकरूपता आओस्। त्यसो हुँदाखेरि त जति तल यो निर्माण आयोजना कार्यान्वयन र खरिद का कागजातहरू तयार गर्ने अवस्थादेखि नै यसलाई हामीले एउटा राम्रोसँग निर्देशित गऱ्यौँ भनेदेखि यो बल्ल राम्रोसँग समाधान हुने अवस्थामा आउँछ। निश्चय नै हामी अब नेपाल मध्यस्थता परिषद विवाद समाधानको निमित्त यसले चाहिँ मतलब सहजीकरण गर्ने, त्यसको निमित्त यसले चाहिँ मतलब प्रशासनिक कार्य गर्ने, यसले मध्यस्थहरूको सूची प्रकाशित गर्ने जस्ता कामहरू हामीले गरिराखेका छौँ, होइन। तर जति आर्थिक व्यावसायिक क्रियाकलापहरू वृद्धि हुँदै जान्छ त्यो सँगै चाहिँ मतलब यो मध्यस्थताका विवाद समाधानका प्रक्रियाहरू अझ प्रभावकारी, अझ छिटो छरितो होस् भन्ने चाहना भएको देखिँदो रहेछ बाहिर विकसित मुलुकहरूको अनुभवलाई हामीले हेऱ्यौँ भनेदेखि। त्यसकारण नेपाल पनि आर्थिक क्रियाकलापको एकदम आवश्यकता भएको मुलुक हो र यसले आर्थिक क्रियाकलापको यसको साइज बढ्दै गइराखेको छ। त्यो सन्दर्भमा आइपुग्दाखेरि यो चाहिँ मतलब यसको आवश्यकता बढेको छ। यसको अर्थ विवाद बढेर आओस् भन्ने फेरि हाम्रो चाहना होइन। विवाद हुन्छ, व्यावसायिक विवादहरू त्यो कार्यान्वयनकै चरणमा एकदम समाधान होस्, त्यो समाधान हुने वातावरण बनोस् भन्नको निमित्त पनि यो खालको वेबिनारको उद्देश्य हो। र त्यति हुँदाहुँदै पनि जब मध्यस्थतामा अथवा विवाद समाधानको निमित्त चाहिँ यो आउँछ, रिफर हुन्छ, त्यो रिफर हुँदाखेरि चाहिँ अब आर्बिट्रेटरहरूको क्वालिटी आर्बिट्रेसनको कुराहरू बारम्बार उठिराखेका छन्। हाम्रा न्यायाधीशज्यूहरूले यो विषयहरू एकदम प्रस्तुत धेरै गहन रूपमा उठाउन थालिराख्नु भएको छ। भनेपछि अनि इन्टेग्रिटीको प्रश्न फेरि अर्को उठिराखेको छ। अब यो मध्यस्थहरूको इन्टेग्रिटी के हो भन्ने प्रश्नहरू चाहिँ एकदम आइरहेछ। र मैले अहिले चाहिँ मतलब यो नेप्काको अध्यक्षको रूपमा धेरै सङ्घ संस्थाहरूमा, सरकारी निकायहरूमा, संवैधानिक निकायहरूमा कुरा गर्दाखेरि चाहिँ त्यो प्रश्नहरू फेरि एकदम टड्काएर उठिराखेको छ। त्यस कारण यो हामी मध्यस्थताको क्षेत्रमा, विवाद समाधानको क्षेत्रमा करार कार्यान्वयन गर्ने, खरिद कागजात तयार गर्ने, त्यसपछि कानुनी परामर्श दिने, यो करार कार्यान्वयन गर्ने लगायत मध्यस्थ गर्ने र त्यसपछि गएपछि मध्यस्थले गरेको निर्णयहरूलाई पुनरावलोकन गर्ने उच्च अदालत र सर्वोच्च अदालत पनि रिटहरू पुगिरहेको छ भन्दाखेरि यसको दायरा एकदम फराक भएर गएको छ। त्यो सन्दर्भमा चाहिँ यसलाई हामीले लिएर अगाडि बढौँ भन्ने हो। मैले यति नै यहाँहरूसँग निवेदन गर्दै आजको यो प्रस्तुतिको निमित्त चाहिँ यो एनसिबी कन्ट्र्याक्टमा फोकस गरेर एनसिबी कन्ट्र्याक्टको कन्ट्र्याक्ट म्यानेजमेन्टको इस्युमा चाहिँ भएका मुख्य च्यालेन्जेसहरू, चुनौतीहरू के हुन्, हाम्रा समस्याहरू के हुन् र त्यसका अन्तर्राष्ट्रिय अभ्यास र प्रचलित अभ्यास अनुसार कसरी त्यसलाई हेर्नुपर्छ होला भन्ने विषयलाई उजागर गर्नको निमित्त आज हामीसँग लामो अनुभव प्राप्त गर्नुभएको, यो वाटर रिसोर्सेसमा चाहिँ मास्टर्स गर्नुभएको, त्यसपछि अन्तर्राष्ट्रिय तहमा परामर्शदाताको टिम लिडरको रूपमा चाहिँ खास गरिकन अफगानिस्तान, उज्बेकिस्तान तिर चाहिँ लामो समय काम गर्नुभएको र नेपालको सिँचाइ विभागबाट चाहिँ आफ्नो क्यारियर सुरु गर्नुभएका इन्जिनियर हुनुहुन्छ। यो कस्तो राम्रो संयोग पनि पर्यो भने उहाँ चाहिँ हामी सँगै स्कुलमा पढेका रहेछौँ होइन। बिचमा लामो समय चाहिँ हामी बिचको कुनै भेटघाट भएन, एकअर्कालाई नचिन्ने अवस्थामा हामी पुगेछौँ। तर पछि फेरि यही नेप्काकै फ्लोरबाट हामी चाहिँ भेट्यौँ, पछि स्कुलको फ्लोरमा भेटिँदाखेरि चाहिँ हामी एउटै ब्याच सँगै पढेका साथीहरू पनि रहेछौँ। त्यसो भएकोले पनि मलाई आजको प्रस्तुतिमा अर्को थप खुसी लागिरहेको छ कि आफ्नै स्कुलमा पढेको साथीसँग बसेर चाहिँ यो कार्यक्रम गर्न पाइएको छ। म यति निवेदन गर्दै हाम्रो भोला सरलाई अब आफ्नो प्रस्तुतिलाई 40-45 मिनटको आफ्नो प्रस्तुति राखिदिनु हुनेछ। अनि त्यसपछि हामी बढीमा 10:15देखि 10:30को बिचमा चाहिँ हामी प्रश्नहरूको यहाँ जोडिनुभएका सहभागी महानुभावहरूको जिज्ञासालाई चाहिँ मध्यनजर गर्दै 10:30भन्दा पर चाहिँ हामी जाँदैनौँ। 10:15देखि 10:30को बिचमा हामी यो कार्यक्रमलाई चाहिँ समापन गर्नेछौँ। म अबको आफ्नो प्रस्तुतिको निमित्त म भोला सरलाई अनुरोध गर्छु।
हस्, नमस्कार राजेन्द्र सर र सबैमा नमस्कार। आज मलाई यो प्रेजेन्टेसन गर्ने जुन सुअवसर प्रदान गर्नुभएको छ नेप्का परिवार र खास गरी यसका अध्यक्ष राजेन्द्र अधिकारीज्यूलाई म विशेष आभार व्यक्त गर्दछु। साथै यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, सिनियर्सहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। म आफ्नो प्रेजेन्टेसन म सुरु गर्न गइरहेको छु। छोप्यो हो यसले स्लाइड सो। हस्, नमस्कार। आज मेरो प्रेजेन्टेसनको टपिक छ, राजेन्द्र सरले अहिले बताइदिइसक्नु भएको छ, NCB contract implementation challenges from the perspective of dispute management. यो यसै उसमा मैले अलिकति चाहिँ हाम्रो नेपालको कन्स्ट्रक्सन इन्डस्ट्रिजको यसको अवस्था, यसको इम्प्लिमेन्टेसनको अवस्था पनि कस्तो रहेछ त भनेर मैले अलिकति निहाल्ने कोसिस गरेको थिएँ। र यसमा मैले के पाएँ भने यो नेपाल कन्स्ट्रक्सन बिजनेसमा झन्डै 24,000 भन्दा बढी कन्ट्र्याक्टर्सहरू चाहिँ यसमा आबद्ध हुनुहुँदो रहेछ। यो नेपालको कन्स्ट्रक्सन इन्डस्ट्रिजले नेपालको जिडिपीमा झन्डै 10% योगदान पुर्याउने गरेको रहेछ र साथै झन्डै 2देखि 2.5 मिलियन पिपुल्सहरूलाई रोजगारी पनि उपलब्ध गराइरहेको छ भने यो कन्स्ट्रक्सनसँग सम्बन्धित धेरै उद्योगहरूलाई पनि यसले भरोसा र भर दिइराखेको छ। र यसमा एउटा के पनि देखियो भने झन्डै 60देखि 70% हाम्रो राष्ट्रिय विकास बजेट कन्ट्र्याक्ट र कन्ट्र्याक्टरहरू मार्फत नै खर्च गरिँदो रहेछ। त्यसैले चाहिँ हाम्रा थुप्रा विकास निर्माणका कन्ट्र्याक्टहरू यसमा रनिङ छन्। तर एउटा के महसुस गरेँ मैले भने the projects contract implementation situation are not encouraging, not hundreds, thousands of contracts are hanging on because of several disputes. Frustration, anxiety, and delay in common contract are common. We hardly find that contract is completed within the original stipulated time. The state, of course, the common people expect a quality work within the stipulated time. However, the outcomes are not acceptable. So the people are questioning. People are questioning on the governance, on the capability and commitment of the government machineries and contractor capacity. It fueled public dissatisfaction with the political class, and the contractors are protesting. And government is also working. However, the results are not encouraging. So हाम्रो कन्ट्र्याक्टको अवस्था चाहिँ अलिकति इन जनरल चाहिँ यस्तो किसिमको चाहिँ मैले महसुस गरेँ। अब म कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टमा अलिकति प्रवेश गर्छु। हाम्रो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टको प्रोक्योरमेन्ट फेजहरू चाहिँ लगभग चारवटा चाहिँ मुख्य फेजहरू छन्। त्यसमा preparatory, tendering phase, contract implementation and management phase र डिफेक्ट करेक्सन फेज छ। यसमा अब सुरुमा हामी कन्ट्र्याक्टको डोसियर्सहरू प्रिपेयर गर्छौँ र यो पिपिआरको 6ले व्यवस्था गरेको अनुसार बजेट र निर्माण स्थलको एस्योर भएपछि हामी टेन्डरिङमा जान्छौँ र टेन्डर इभ्यालुएसन गरिसकेपछि त्यो हामी एउटा कन्ट्र्याक्टरको सेलेक्ट गर्छौँ। सेलेक्ट चाहिँ के भने सब्सटेन्सियली रेस्पोन्सिभ लोएस्ट इभ्यालुएटेड बिडरको सेलेक्सन गर्छौँ र सर्टेन प्रक्रिया पुरा गरेर त्योसँग हामी कन्ट्र्याक्ट एग्रिमेन्ट गर्छौँ। एग्रिमेन्ट पछि हामी वर्क अर्डर जारी गर्छौँ। मैले यहाँ एउटा कुरा के निवेदन गर्न चाहेको भने activities up to this stage that we give the work order, त्यो समयसम्मको लागि हामी कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन भन्छौँ भने when the client give the signed contract document to the project manager to supervise and control the work, then start the contract management stage. अब यसमा अलिकति केही विमति पनि हुनसक्छ, किनभने कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र कन्ट्र्याक्ट म्यानेजमेन्टलाई हामी कहिलेकाहीँ सिनोनिमसको रूपमा पनि प्रयोग गर्छौँ। मैले यो यति यसमा चाहिँ के अरे कुरा राख्दै अब कन्ट्र्याक्ट म्यानेजमेन्ट चाहिँ it's a important step to achieve the procurement goal with the objective maximizing financial and operational performance, being within the contract scope of work, minimizing risk, conflict, environmental hazards. So we mainly focus on time, quality, and cost during the contract management stage. अब यो कन्ट्र्याक्ट म्यानेजमेन्टको स्टेजमा चाहिँ मुख्य प्लेयरहरू इम्प्लोयर, कन्ट्र्याक्टर र प्रोजेक्ट म्यानेजर चाहिँ हुन्छ। र यो कन्ट्र्याक्ट म्यानेजमेन्टमा इम्प्लोयर, कन्ट्र्याक्टर र प्रोजेक्ट म्यानेजर्सको role and cooperation are utmost in achieving the procurement goals and overcoming the various challenges that arise during implementation. अब अलिकति चाहिँ मैले यो कन्ट्र्याक्ट म्यानेजमेन्टको इन जनरली चाहिँ हाम्रो मिडियाहरूले चाहिँ कस्तो किसिमको चाहिँ प्रस्तुति गरिराखेका रहेछन्, सोसाइटीमा यस सम्बन्धमा चाहिँ कस्तो धारणा छ भन्ने उसमा यसो हेर्दाखेरिमा मैले दुई चारवटा पत्रिकाहरूको चाहिँ यो न्युजलाई चाहिँ यहाँ मैले कोट गरेको छु। जस्तो the rising नेपालमा प्रकाशित एउटा construction business facing unprecedented downturn भन्ने एउटा ऊ रहेछ। त्यस्तै डिकन्स्ट्रक्टिङ the construction sector, अब पेस्कीसँग उपयोग नगरेकोसँग सम्बन्धित, अब delay in payments by the governments, protest, start the protest। अब त्यस्तै अन्य यहाँ लगभग चाहिँ 60 अरब चाहिँ रुपियाँ कन्ट्र्याक्टरले चाहिँ भुक्तानी प्राप्त गर्न नसकेको आदि कुराहरू उल्लेख छ। यसबाट पनि हाम्रो एउटा अहिलेको कन्ट्र्याक्टको चाहिँ इम्प्लिमेन्टेसनको स्ट्याटस चाहिँ कस्तो छ भन्ने कुरा अलिकति चित्रित गर्छ कि जस्तो मलाई लागेको छ। अब अलिकति के देखिन्छ भने ineffective contract management implementation leads to the disputes, particularly on missing deadline, time extension, and so finally delay in contract completion. Therefore, how to minimize the disputes and enhance the effectiveness of contract management and implementation process is the fundamental question in our infrastructure development. म यति कुराहरू चाहिँ जनरल रूपमा राख्दै अब अलिकति मोर स्पेसिफिक चाहिँ हाम्रो अब यो लाइनले कभर गरिदियो मेरो यो हेडलाइनहरू। Okay, thank you. Sorry, thank you. So NCB contract implementation च्यालेन्जमा source dispute र चाहिँ कहाँ कहाँ कसरी चाहिँ उत्पन्न हुँदो रहेछन् भन्ने कुरो चाहिँ मैले अलिकति यहाँ उल्लेख गर्न चाहेको छु। त्यो फ्रम the broad perspective चाहिँ हेर्दाखेरिमा mainly it occur when one or both parties disagree on any terms and condition. So disputes comes due to misunderstanding, misinterpretation of contract. So error, mistakes in contract documents that were not corrected properly in time, declining attitude of the parties for cooperation in works and maintain a respectful professional relationship, contractors' failure to follow the plan and schedule, employer weaknesses in facilitating the contractor in work, ineffective coordination, cooperation between government entities. So अर्को के पनि भनिन्छ भने we have too many monitoring and vigilance center that diminishing the decision making strength of the project manager है। अब अर्को एउटा चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टमा देखेको के भने ल्याक अफ गुड गभर्नेन्स, जसले गर्दा पनि कन्ट्र्याक्ट म्यानेजमेन्टको बेलामा धेरै डिस्प्युटहरू आउने सम्भावना चाहिँ बढाएर गएको छ। अब स्लाइड किन सर? ओके, सो अब then from the specific contract management पर्सपेक्टिभबाट हेर्दाखेरिमा चाहिँ when the dispute arises, particularly in the conflict over the quality of construction, over the timelines progress, on the design issues, non-payment issues, breach of contract by any party is the major reason for construction disputes, and inefficient dispute management mechanism. यदि यो डिस्प्युट म्यानेजमेन्ट मेकानिजम चाहिँ इफेक्टिभ भयो, यो सहज र सरलीकरणको रहेको भयो भने त्यो डिस्प्युट आउने बित्तिकै त्यसलाई अलिक सहज रूपमा चाहिँ म्यानेज गर्न चाहिँ सजिलो हुन्छ र कन्ट्र्याक्टको काममा चाहिँ अलिकति सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा। त्यसैले यो इफिसियन्ट डिस्प्युट म्यानेजमेन्ट मेकानिजम पनि एकदम मस्ट है to manage the problems in the site भन्ने कुरो मैले राखेँ। अब अर्को के पनि रहेछ भने हाम्रो यो कन्स्ट्रक्सन इन्डस्ट्रिज अथवा कन्स्ट्रक्सन बिजनेसमा बोथ इम्प्लोयर एन्ड the कन्ट्र्याक्टरको बिचमा पनि अलिकति मिसट्रस्ट, अलिकति डाउट चाहिँ रहेको रहेछ। अब इम्प्लोयर इन्जिनियरको पर्सपेक्टिभबाट कन्ट्र्याक्टरप्रति चाहिँ कस्तो किसिमको चाहिँ डाउट रहेछ, जुन काम सुरु गर्नुभन्दा अगाडि नै उनीहरूको चाहिँ यो कन्ट्र्याक्टरप्रति चाहिँ धारणा चाहिँ कस्तो रहेछ भन्ने मैले यसो अलिकति केलाउँदा what I find that contractor have poor understanding of the contractual obligation and contracting process as a whole, even do not read all contract documents. Contractor comes with low bids. Advance payment contractor does not utilize properly for a specific job in many cases. Contractor submit unrealistic, incomplete plan and program and does not follow the work schedule and finally wait for EOT. Contractor provide insufficient competent engineering staff, delay in mobilization of labor workforce, gives less importance on quality parts, and contractor have no capacity to undertake similar construction work, incapable, but just wish, so come with JV. And a holding attitude. Contractor have trained to hand over the responsibility to the JV partner and then PT contractor. So poor documentation and communication, record keeping, delayed response to the project manager's instruction, and contractor's attitude itself toward the project. यो चाहिँ मैले के भने इम्प्लोयर्स इन्जिनियर्सको पर्सपेक्टिभबाट कन्ट्र्याक्टर्सहरूप्रतिको चाहिँ धारणा अलिकति चाहिँ मैले यहाँ लिस्ट आउट गरेर गरेँ। अब यसै सम्बन्धमा चाहिँ के रहेछ भने यो काठमाडौँ पोस्टमा प्रकाशित एउटा article deconstructing the construction sector, त्यसमा सुरुमै के उल्लेख गरिएको छ भने civil contractors openly admit that they can survive only if they break the rules. अब अर्कोतिर के छ भने त्यसै आर्टिकलको चाहिँ बिचमा के उल्लेख गरिएको छ भने in Nepal the word contractor is synonymous with corruption and the contractor or ठेकेदार has a derogatory undertone similar to that of dalal है। त्यसैले if the business of contracting carries a bad name and Nepal's development is all about contracting, then why Nepal has remained underdeveloped needs to further Needs no further explanation. अलिकति यसरी चाहिँ कन्ट्र्याक्टरप्रति चाहिँ एउटा क्रिटिकल एउटा प्रश्न चाहिँ यो आर्टिकलले चाहिँ खडा गरेको छ। यो कुरा मैले अलिकति निवेदन गरेँ। अब कन्ट्र्याक्टरको पर्सपेक्टिभबाट पनि इम्प्लोयर्सहरूप्रति चाहिँ धेरै गुनासो छ। जस्तो चाहिँ के employer prepare contract agreement incomplete, incorrect mistakes, copied specification, they include non implementable conditions, होइन, डिले इन एडभान्स पेमेन्ट, अनि do not provide site possession in time, delay decision on EOD, issuing of drawings, and so common in generally do not pay the completed work in times, and a frequent transfer of project manager, and project managers team itself are less qualified or unprofessional. So similarly, project अफिसमा चिठी पत्रहरू दर्ता गराउन पनि गाह्रो छ, प्रोजेक्ट म्यानेजरहरूलाई भेट गर्न पनि गाह्रो छ, प्रोजेक्ट म्यानेजरको तोक आदेश नभइकन चिठी दर्तै गर्न सकिँदैन। हाम्रो डिसिजन प्रोसेस चाहिँ एकदम लेन्दी र टफ ब्युरोक्रेटिक छ। Too many monitoring agencies and even society's attitude not positive, contractor just for money, corruption. अब अनि employer's attitude itself in some cases not favorable for the smooth carrying the project भन्ने यस्तो किसिमको कन्ट्र्याक्टरहरूमा पनि यो इम्प्लोयर्सहरूको चाहिँ धारणा हुने रहेछ, जसले गर्दा काम सुरु गर्नुभन्दा अगाडि पनि एउटा मनोवैज्ञानिक हिसाबले एउटा मिसट्रस्ट अथवा डाउट दुइटै कन्ट्र्याक्टर पार्टिजहरूमा रहेको चाहिँ पाइयो। अब म अलिकति अब मैले माथि उल्लेख गरेकै कुराहरूलाई चाहिँ मैले यहाँ लिस्ट आउट गरेको हुँ। यसलाई म एक एक बुँदा मैले पढ्न सायद जरुरी छैन होला, पछि यसलाई चाहिँ रिफर पनि हुनेछ। अब अलिकति चाहिँ अब म स्पेसिफिक रूपमा हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टको अवस्थामा कस्तो कस्तो च्यालेन्ज चाहिँ हामीले चाहिँ फेस गर्नुपर्ने हुन्छ त, अलिकति स्पेसिफिक रूपमा मैले चाहिँ केलाउँदाखेरिमा एउटा challenge is the mistakes and errors in the bid. Bid डकुमेन्टमा कुरा उल्लेख भएको छ, कन्ट्र्याक्ट एग्रिमेन्ट डकुमेन्टमा अर्कै उल्लेख भएको छ, उल्लेख हुनुपर्ने कुराहरू उल्लेख भएका छैनन्। कन्ट्र्याक्ट एग्रिमेन्ट डकुमेन्ट राख्नुपर्ने दफाहरू नै राखिएको छैन, हटाइएको छ। यस्ता केसहरू पनि हाम्रो एनसिबी कन्ट्र्याक्ट एग्रिमेन्टमा थुप्रै भेटिएको छ, जसले गर्दा कन्ट्र्याक्ट म्यानेजमेन्टको उसमा विभिन्न डिस्प्युट्सहरू आउने र कन्ट्र्याक्ट म्यानेजमेन्ट अथवा त्यसको कन्ट्र्याक्ट वर्कलाई स्मुथली अगाडि बढाउन केही बाधाहरू चाहिँ उत्पन्न गरेको एउटा प्र्याक्टिकल केसहरू भेटिन्छ। जस्तो उदाहरणलाई एउटामा बिड डकुमेन्टमा के उल्लेख छ, the contract is subject to price adjustment in accordance with the clause 54। सबै कोएफिसिएन्टहरू राखिएको छ, प्राइस एडजस्टमेन्ट डाटा राखिएको छ, तर त्यही कन्ट्र्याक्ट एग्रिमेन्ट हुँदा के उल्लेख गरेको छ भने the contract is not subject to price adjustment in accordance with the clause 54। अब कन्ट्र्याक्टरले बिल पेस गर्यो प्राइस एडजस्टमेन्ट सहित, अब इम्प्लोयरले भन्छ यो कन्ट्र्याक्ट चाहिँ प्राइस एडजस्टमेन्ट छैन, it's not subject to price adjustment. कन्ट्र्याक्टरले भन्छ होइन, बिड त प्राइस एडजस्टमेन्ट हुने गरी गरिएको हो। अब त्यहाँ विवाद भयो, पक्कै पनि यस्तो विवादले अब कन्ट्र्याक्टको प्रोग्रेसमा असर पार्न सक्छ। अब अर्को चाहिँ जस्तो यो मैले कन्ट्र्याक्ट डकुमेन्टको एउटा पाना मैले यहाँ उल्लेख गरेको छु, यसमा 3 नम्बरमा ल्याङ्ग्वेज एन्ड ल छ, 1 नम्बरमा प्रोजेक्ट म्यानेजर डिसिजन छ। अब अर्को एउटा कन्ट्र्याक्टमा जाउँ भने 3 नम्बरमा ल्याङ्ग्वेज एन्ड ल छ, त्यसपछि 4, 5, 6, 7, 8, 9 र 10मा बल्ल प्रोजेक्ट म्यानेजर डिसिजन छ। अब यो माथिल्लो कन्ट्र्याक्ट एग्रिमेन्टमा चाहिँ यो 4 देखि 9 सम्मको यो जिसिसीको जनरल कन्डिसन अफ कन्ट्र्याक्टको बुँदा नै हटाइएको छ। त्यसमा एउटा महत्त्वपूर्ण बुँदा 6 नम्बरमा care and supply of document छ, जुन हामी कन्ट्र्याक्ट म्यानेजमेन्टको बेलामा प्रशस्त हामी रिफर गर्छौँ। अब यस्ता बुँदाहरू हटाउँदाखेरिमा सबै बुँदाहरू चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टमा उत्तिकै इम्पोर्टेन्ट छन्, तर केही बुँदाहरू चाहिँ हामी धेरै रिफर गर्छौँ। यसरी नहुँदाखेरिमा पनि कन्ट्र्याक्ट म्यानेजमेन्टमा विवाद आउन सक्ने समस्या खडा हुने देखिन्छ।
त्यसैले मैले यसमा चाहिँ के सुझाव एउटा राख्न चाहेँ भने, please read the contract documents thoroughly and carefully, especially special condition of contract before signing the agreement by both party, employer and the contractor. र यदि चाहिँ गल्ती नै भयो भने पनि हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा एसबिडीमा फिडिकमा पनि के व्यवस्था छ भने, if a party becomes aware on an error or defect in a document which was prepared for use in executing the works, the party shall promptly give notice to the other party of such error or defect. है, यो एउटा यसरी चाहिँ करेक्सन गर्न सकिन्छ भन्ने। अर्को च्यालेन्ज चाहिँ हामीले कन्ट्र्याक्ट एग्रिमेन्ट गरिसकेपछि कन्ट्र्याक्टरलाई एडभान्स पेमेन्ट चाहिँ उपलब्ध गराउँछौँ। हाम्रो खरिद नियमावलीले र कन्ट्र्याक्ट डकुमेन्ट जुन छ एग्रिमेन्टले पनि कन्ट्र्याक्टरलाई चाहिँ यो एडभान्स मनी उपलब्ध गराउने व्यवस्था छ। र एडभान्स पेमेन्ट समयमा नदिएमा कम्पेन्सेसन इभेन्ट भनिएको छ भने कन्ट्र्याक्टर, त्यसैले contractor may claim for the compensation if the employer does not provide advance payment at the भनौँ न स्टिपुलेटेड टाइम है। अब सँगसँगै के पनि उल्लेख छ भने एडभान्स पेमेन्ट कन्ट्र्याक्टको काममा सदुपयोग नगरी अन्यत्र प्रयोग हुने भएको छ भने कन्ट्र्याक्टर मे के भन्छ त्यो चाहिँ फन्डामेन्टल ब्रिच हुने भनिएको छ। त्यसैले खरिद नियमावली र कन्ट्र्याक्ट म्यानेजमेन्टमा यस सम्बन्धी कडा व्यवस्था हुँदाहुँदै पनि, राम्रो व्यवस्था हुँदाहुँदै थुप्रै विवादहरू चाहिँ देखा परेका छन्। कन्ट्र्याक्टरले एडभान्स मनी सोही कन्ट्र्याक्टमा पारदर्शी रूपमा प्रयोग गरोस् भन्ने विषयमा प्रोजेक्ट म्यानेजरको लागि चाहिँ एउटा च्यालेन्ज छ भने, त्यस्तै के छ भने the advance payment required to spend specifically for execution of the contract. However, there are issues complain on the contractor's motive, behavior on the utilization of advance payment. Contractors are being blamed on the misuse of advance payment. And in the meantime, employer are also not providing the, in some cases, advance payment in time. So यसमा चाहिँ यस्ता किसिमका समस्याहरू चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टको दौरानमा सुरुमै देखा पर्दछन्। अब एउटा मैले यो पत्रिकामा प्रकाशित एउटा केही कुरो अलिकति यसमा सम्बन्धित लागेकोले मैले यहाँ कोट के अरे गरेको छु। जस्तो यो फर्स्टमा, as per the latest report of the Auditor General, a total of rupees 4.52 billion is classified as irregularities under the head of mobilization. Mobilization भनेको एडभान्स मनी हो। अब यो पेस्की लिएर खर्च अलि नगरेको भनेर ठेकदारप्रतिको पनि यो नोटिस के अरे यो पत्रिकामा प्रकाशित छ। अब अर्को तेस्रो चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टमा देखिएको हाम्रो यो एनसिबी कन्ट्र्याक्ट म्यानेजमेन्टमा देखिएको अथवा आइसिबीमा पनि त्यो चिज धेरै ठाउँमा छ। त्यो चाहिँ के हो भने पोसेसन अफ साइटको issue, it's a major source of disputes है। खरिद नियमावली, कन्ट्र्याक्ट एग्रिमेन्ट दुवैले कन्ट्र्याक्टरलाई निर्माण स्थल उपलब्ध गराउनु पर्ने कुरा प्रष्ट रूपमा निर्देशित छ। साइट समयमै कन्ट्र्याक्टरलाई उपलब्ध गराउन इम्प्लोयरको दायित्व हो। यो कन्ट्र्याक्ट डकुमेन्टमा पनि भनेको छ। हाम्रो खरिद नियमावली जस्तो अब को दफा 6(3 ले अझ प्रष्ट रूपमा यसमा उल्लेख गरेको छ। फिडिकले पनि यसमा प्रष्ट बोलेको छ है। अब यदि इम्प्लोयरले साइट समयमा उपलब्ध नगराएको खण्डमा यो कम्पेन्सेसन इभेन्ट स्थापित हुन्छ र कन्ट्र्याक्टरले म्याथअप र कस्ट रिकभरीको लागि पेस गर्न, दाबी पेस गर्न सक्छ। अनि in addition to that project may delayed, project cost may overrun होइन। अब अर्को निर्माण कार्यको सुरुवातमै धेरै ठाउँमा यस्तो विवाद आउने आएको विषय निर्माण स्थलको पहुँच हो। दुई लेनको अब हाम्रो प्र्याक्टिकली हेर्दा दुई लेनको सडक चार लेनमा विस्तार हुँदैछ, तर कन्ट्र्याक्टर साइटमा जाँदा रोडको राइट अफ वेमै बिजुली, टेलिफोन, खानेपानीका पाइपलाइन, घर टहरा आदि छन्। कति ठाउँमा रुख काट्ने स्वीकृति पाएको हुँदैन। सिँचाइ नहर निर्माण गर्नु छ, जग्गा अधिग्रहण भएका हुँदैनन्। यस्ता उदाहरणहरू थुप्रै छन् है। त्यसैले अब यो एउटा यो एफक्यानले पनि यसमा चाहिँ कमेन्ट गरेको रहेछ, यो राइजिङ नेपालमा प्रकाशित हो। के छ भने AFCAN also said that The construction of about 800 project is pending as the government could not clear the land है। त्यस्तै चाहिँ यता हाम्रो प्राधिकरणको सिओले पनि भन्नुभएको रहेछ, कान्तिपुरमा प्रकाशित छ, ट्रान्समिसन लाइन बनाउनु भनेको युद्ध जिते बराबर भइसक्यो। यसका मुख्य बाधाहरू चाहिँ टावर बनाउनलाई जग्गा अधिग्रहण उपलब्ध नहुनु र ट्रान्समिसन लाइनमा पर्ने रुख कटानी समयमा स्वीकृतिको लागि अनुमति नपाउनु। यसले गर्दाखेरिमा अब उहाँले भन्नुभयो यो त युद्ध जिते बराबर भइसक्यो। त्यसैले पोसेसन अफ साइटमा अब यस्तै हाम्रा धेरै अरू पनि उदाहरणहरू छन्। अब एउटा construction of major road project undertaken by Chinese companies faces inordinate delays भनेर माई रिपब्लिकामा केही हप्ता अगाडि प्रकाशित छ। यसमा बिचमा कन्ट्र्याक्टरको पनि धेरै कमजोरीको बारेमा उल्लेख गरेको छ भने फाइनल्ली एट the end यो आर्टिकलमा के उल्लेख छ भने experts argue that problems have emerged due to initiating the contract process without completing necessary preparatory work such as land acquisition, tree removal, and the relocation of water pipes, electricity poles, and wires. अब त्यसैले चाहिँ के छ त भने हामीले गर्नुपर्ने पूर्व तयारी चाहिँ समयमा नगर्नको कारणले कन्ट्र्याक्टरलाई चाहिँ साइट पोसेसन अफ साइट चाहिँ उपलब्ध गराउन नसकेको कारणले कन्ट्र्याक्ट म्यानेजमेन्टमा थुप्रो डिस्प्युटहरू उत्पन्न भएको छ। त्यसले कन्स्ट्रक्सन पिरियड पनि के अरे बढेर जाने र कस्ट पनि ओभररन भएर जाने प्रशस्त उदाहरणहरू छन्। त्यसैले यो एउटा हाम्रो एनसिबी कन्ट्र्याक्ट म्यानेजमेन्टमा चाहिँ ठुलो च्यालेन्जको रूपमा रहेको छ। यसलाई सुधार गर्नु जरुरी छ भन्ने मैले अनुभूति गरेको छु। अब यसैमा करेक्सनको बारेमा अलिकति मेरो सुझाव यहाँ के छ भने यदि अब एउटा त पिपिआर 6ले व्यवस्था गरेको जस्तो हामीले बजेट र कन्स्ट्रक्सन साइट र इआइएको एप्रुभल सम्पन्न गरिसकेपछि मात्रै हामी टेन्डरमा गयौँ भने त यी समस्याहरू धेरै हदसम्म समाधान भइहाल्छ। तर अर्को चाहिँ हामीले गर्नुपर्ने अक्जिलरी अथवा एडिसनल वर्क छ, जस्तो बिजुलीको पोल सार्नुपर्ने, खानेपानीको पाइप रिलोकेसन गर्नुपर्ने, घर टहरालाई व्यवस्थित गर्नुपर्ने, त्यस्तो छ भने डिपिआरकै बेलामा, इआइएकै बेलामा जस्तो विद्युतको पोल सार्नु छ भने त्यसको डिजाइन एस्टिमेट विद्युत प्राधिकरणसँग समन्वय राखेर उनीहरूबाट पनि त्यो स्वीकृति लिएर हाम्रो कन्ट्र्याक्टको वर्क सेड्युलमा पनि त्यसलाई समावेश गरेर हामीले काम सुरु गर्न सक्यौँ भने कन्स्ट्रक्सनको टाइममा यो पोसेसन अफ साइटको कारणले विवादहरू चाहिँ अलिक कम हुने देखिन्छ। मैले यसमा यति नै निवेदन गरेँ। जस्तो यो पत्रिकामै यो प्रकाशित चाहिँ ऊ छ के प्रोसेस ऊ छ। अर्को extension of the intended completion date, of course related to the possession of site. अब यसमा पनि एउटा मिडियामा चाहिँ प्रशस्त यस्ता न्युजहरू आएका छन्, जस्तो government fail complete parliament building as deadline extended for fourth time and cost to soar by rupees 560 million, होइन। Why development projects in Nepal are seldom completed on time, है। अब यस्ता केसहरू जुन मिडियामा आएका हुन् भने मिडियामा नआएका केसहरू पनि प्रशस्त छन्। हाम्रा अधिकांश कन्ट्र्याक्टहरू चाहिँ टाइम एक्सटेन्सन नभइकन पुरा हुन सकेको छैन। त्यसैले यो टाइम एक्सटेन्सन चाहिँ के छ भने हाम्रो कन्ट्र्याक्टमा एउटा संवेदनशील विषय बनेको छ। म्याद थप सम्बन्धमा अत्याधिक विवादहरू देखिएका छन्। यस सम्बन्धमा खरिद नियमावली, कन्ट्र्याक्ट एग्रिमेन्ट दुवैले स्पष्ट निर्देशित गरेको छ। तापनि जस्तो कुन अवस्थामा कसरी कन्ट्र्याक्टरले म्याद थप माग गर्न सकिन्छ, त्यसको म्याद थप दिने नदिने, कति दिन कति दिने भन्ने सम्बन्धमा कसले र कहिले निर्णय गर्दछ, सबै विस्तारमा हाम्रो खरिद नियमावली कन्ट्र्याक्ट डकुमेन्टमा के त उल्लेख छ। तर यसमा एउटा कुरो चाहिँ के छ भने प्लिज नोट that म्याद थप कम्पेन्सेसन इभेन्ट्स भएमा मात्र दाबी गर्न सक्छ कन्ट्र्याक्टरले। त्यसैले कन्ट्र्याक्टरले कम्पेन्सेसन इभेन्ट इस्टाब्लिस गर्नुपर्दछ। च्यालेन्जेस चाहिँ कहाँ छ त यो उसमा भन्दा के कारणले म्याद थप गर्नु परेको, त्यसको लागि कन्ट्र्याक्टरले स्पष्ट आधार र प्रमाण, रिजन्स एन्ड इभिडेन्स सिस्टमेटिक तरिकाले पेस गर्न नसकेको अवस्था छ एनसिबी कन्ट्र्याक्टमा। अब कोभिडको समयमा गभर्मेन्टले एउटा ब्ल्याङ्केट डिसिजन जुन गरिदिएको छ त्यसले त सजिलो बनाएको छ, तर इन्डिभिजुअल कन्ट्र्याक्टमा चाहिँ हामीले स्टडी गर्ने हो भने कन्ट्र्याक्टरको तर्फबाट यो धेरै कमी कमजोरी छ। अनि अर्को चाहिँ इम्प्लोयर प्रोजेक्ट म्यानेजरले पनि त्यसको समयमै उचित निर्णय नगर्ने गर्दा त्यसलाई पेन्डिङमा राखिदिने गर्दा धेरै कन्ट्र्याक्टरहरू सफर हुनु परेको देखिन्छ। त्यो हामीले प्र्याक्टिकल्ली पनि धेरै ठाउँमा फेस गरिराखेका छौँ। अब यो पछिल्लो समयमा चाहिँ धेरै कन्ट्र्याक्टरहरू चाहिँ म्याद थप नभएर ह्याङ्गिङमा थिए। अब यो 13th एमेन्डमेन्टले चाहिँ लगभग 1000भन्दा बढी कन्ट्र्याक्टरहरूलाई म्याद थपको बाटो खोलिदिएको छ भन्ने कुरो आएको छ है। अब एउटा चिज मैले यहाँ के एउटा कुरो राख्न चाहेँ भने कन्ट्र्याक्टमा म्याद थप गर्ने जिम्मेवारी प्रोजेक्ट म्यानेजरमा राखेको छ कन्ट्र्याक्ट एग्रिमेन्टमा भने खरिद नियमावलीमा बोलपत्र स्वीकृत गर्ने अधिकारीको जिम्मामा छ। यो अलिकति भाषा अथवा उसमा अलिकति असमझदारी यसले खडा गरेको छ कि भन्ने लाग्छ। म्याद थप गर्ने जिम्मेवारी र अधिकारको सम्बन्धमा खरिद नियमावली र कन्ट्र्याक्ट डकुमेन्ट्समा एउटै व्यवस्था अथवा एकै किसिमको चाहिँ भाषा प्रयोग गरेर व्यवस्था भयो भने यसले अझ अलिक कन्फ्युजन घटाएर सहज बनाउँछ कि भन्ने मलाई लाग्दछ। अब अर्को हाम्रो अब यो यही यो एक्सटेन्सन अफ इन्टेन्डेड कम्प्लिसन डेटको उसमा चाहिँ अब यो मैले यो पत्रिकामा प्रकाशित केही न्युजहरू यहाँ कोट गरेको छु, यसलाई पढिराख्नु मेरो विचारमा त्यति जरुरी छैन जस्तो लाग्यो। अब अलिकति यो एसबिडी र फिडिकमा एक्सटेन्सनको बारेमा भएका व्यवस्थाको बारेमा मैले यहाँ कोट गरेँ, यो पनि पढिराख्नु चाहिँ जरुरी लागेन। अब यो खरिद नियमावली 120ले पनि प्रष्टसँग इन डिटेल यो चाहिँ त्यसमा व्यवस्था गरेको छ। तर यसमा एउटा मेजर कुरो के छ भने contractor needs to establish the compensation events है। अब अर्को चाहिँ अब यही कुरो जुन सजेसनको रूपमा मैले अहिले बताइसकेँ, यसलाई यो स्लाइडमा पढिराख्नु यो पनि मैले जरुरी ठानिनँ। अब एक्सटेन्सन कन्ट्र्याक्टमा एक्सटेन्सन गर्न नपरोस् अथवा कम्पेन्सेसन इभेन्ट्स नै नआओस् भन्नको लागि चाहिँ प्रोजेक्ट म्यानेजर कन्ट्र्याक्टर दुवैले के कुरोमा सजग हुनुपर्दछ भन्ने मेरो एउटा सानो सुझाव। अब त्यसैले employer must provide possession of site to the contractor on time, एउटा चिज यो। Issue drawings, specification and instruction required for the execution of the works on time. Approve a subcontract if contractually allowed, justified. If the ground conditions are substantially more adverse than assumed in DPR, then examine the cases and take a proper decision timely. Make advance payment in time, होइन, make payment IPC in time, अनि keep proper records of the compensation events that occurred during the contract implementation period. अब हाई रेनफल हुनसक्छ, रोड ड्यामेज ब्लक भएको हुनसक्छ, लोकल प्रोटेस्ट भएर काममा बाधा पुर्याएको हुनसक्छ, लोकल डिस्टर्बेन्स, इकोनोमिक ब्लकेड अरू अरू पनि हुनसक्छ, delay in issuing of drawing from the employer हुनसक्छ, नन पेमेन्ट हुनसक्छ। कन्ट्र्याक्टरले यसको बारेमा एकुरेटली सबै डाटा जस्तो फोटोग्राफ, भिडियो इत्यादि सहित चाहिँ एभिडेन्स चाहिँ सङ्कलन गरेर म्याद थपको बेलामा चाहिँ त्यो एभिडेन्सहरू चाहिँ संलग्न गरिराख्यो, पेस गर्यो भने म्याद थपको डिसिजन गर्न के अरे सजिलो हुन्छ। अब इम्प्लोयरको तर्फबाट पनि project manager should issue instruction letters immediately when the contractor missed or likely to miss the schedule. मैले यति यो एक्सटेन्सन अफ इन्टेन्डेड कम्प्लिसन डेटकोमा चाहिँ मैले यति भने। एउटा यो उदाहरण सडकको चाहिँ लगभग 14 करोडको कन्ट्र्याक्ट रहेछ, त्यसमा दोस्रोचोटि म्याद थप हुँदाखेरिमा चाहिँ सचिवज्यूका पुग्नुपर्ने र सचिवज्यूले निर्णय गर्नुपर्ने रहेछ। त्यसमा 13 जना अधिकारी अधिकृतहरूको चाहिँ राय त्यसमा समावेश भएको छ। एउटा just example of lengthy decision making process भनेर मैले यो सर्टमा यो एउटा प्रस्तुत गरेँ। अब त्यस्तै यो म्याद थपको सम्बन्धमा हाम्रो भौतिक पूर्वाधार सेक्रेटरीले भन्नुभएको कुरो यो रिपब्लिकामा पब्लिस भएको रहेछ। त्यसैले चाहिँ के छ भने after the amendment of the public procurement regulation, the deadline for more than 1000 projects will be extended. Projects for which government could not provide the budget on time will also benefit from this भन्ने उल्लेख गर्नुभएको रहेछ। यसरी चाहिँ ब्ल्याङ्केट डिसिजन जुन चाहिँ के अरे म्याद थपसँग सम्बन्धित चाहिँ गर्ने गरिएको छ। अब यसै सम्बन्धमा त्यही पत्रिकामा के पब्लिस रहेछ भने गरेको रहेछ भने the Public Procurement Act and regulation have always been amended under the pressure and influence of the contractors, said the official भनेर यहाँ के अरे लेखिएको रहेछ।
अब यस्तो किसिमको ब्ल्याङ्केट डिसिजन र बाट चाहिँ क्याबिनेटबाटै हुँदाखेरिमा मैले एउटा महसुस गरेको एउटा के अरे कन्ट्र्याक्ट म्यानेजर र केही कन्ट्र्याक्टहरू म्यानेज गरेको पनि अनुभवले मैले चाहिँ के फिल गरेँ भने it does not encourage the project manager to take decision and act independently while managing the contracts. मैले यो उसमा चाहिँ एक्सटेन्सन अफ टाइममा यति कुराहरू चाहिँ राखेँ। अब अर्को चाहिँ च्यालेन्ज अर्को के छ भने मैले देखेको के भने प्राइस एडजस्टमेन्ट एप्लिकेसन। यो प्राइस एडजस्टमेन्टको व्यवस्थाले के छ भने कन्ट्र्याक्ट कम्प्लिसनको समयमा कन्ट्र्याक्टर र इम्प्लोयर दुवैलाई चाहिँ बजार भाउ हेरफेर भएको अवस्थामा त्यसलाई एडजस्ट गर्न मद्दत गर्दछ र त्यो बजार भाउ एडजस्ट गर्न सक्ने भएको हुनाले त्यसलाई यो पार्टिजहरूलाई चाहिँ सुरक्षित पनि बनाउँछ, जसले गर्दा प्रतिस्पर्धालाई पनि बढाउँछ भन्ने मलाई लाग्छ है। तर अर्को के छ भने यस व्यवस्थाले कन्ट्र्याक्टरले बिड गरेको जुन बिओक्यू छ त्यो फाइनल हुँदैन। जब आइपिसी पेस गर्छ प्राइस एडजस्टमेन्ट सहित बल्ल त्यो चाहिँ के अरे रेटहरू चाहिँ त्यो अवस्थामा चाहिँ फाइनल गर्छ। अब यो पिए प्राइस एडजस्टमेन्टको प्रोभिजन राम्रो भए तापनि कन्ट्र्याक्ट इम्प्लिमेन्टेसनको समयमा चाहिँ विवाद उत्पन्न गराएको छ ठाउँ ठाउँमा चाहिँ। अब कस्तो विवाद छ भने यसको एप्लिकेसनमा राज्यका निकायहरूमा एकरूपता छैन। कन्ट्र्याक्ट एग्रिमेन्ट डकुमेन्टले एउटा भन्छ, प्रोजेक्ट लेभलमा एउटा बुझाइ छ, विभाग मन्त्रालयमा अर्कै, त्यस्तै अख्तियार महालेखा परीक्षक आदिको पनि अर्कै बुझाइ विभिन्न ठाउँमा भएको पाइयो। जस्तो आर्थिक भार नपर्ने गरी म्याद थप गर्ने, पेस्की रकम कटाएर प्राइस एडजस्टमेन्ट एप्लिकेसन प्रयोग गर्ने कि एडभान्स पेमेन्ट नकटाइकन लगायत अन्य अरू कुराहरू पनि छन्। त्यसैले यसमा चाहिँ मेरो एउटा के भने यदि यो प्रोजेक्ट म्यानेजरहरू फिल्डमा बस्नलाई के सजिलो हुन्थ्यो भने कन्ट्र्याक्ट बिड डकुमेन्ट तयार गर्दाको समयदेखि नै यसबारे स्पष्ट हुने गरी आवश्यक डाटाहरू चाहिँ समावेश गरी यो बिड डकुमेन्टमा चाहिँ रिफर गर्ने गरियो र डिपार्टमेन्टहरूले पनि केही गाइडलाइनहरू चाहिँ यस सम्बन्धमा स्पष्ट रूपमा तयार गरिदिए भने के हुन्छ त भने काम गर्ने फिल्डमा काम गर्नेहरूलाई चाहिँ के अरे अलिकति सहज हुन्छ भन्ने मैले राखेँ। यो प्राइस एडजस्टमेन्टमा म धेरै गइनँ। यो प्रोजेक्ट डिले हुँदा प्राइस एडजस्टमेन्टको कस्ट बढ्ने, प्रोजेक्टको कस्ट ओभररन हुने यो स्वाभाविक हो। यसै उसमा चाहिँ यो प्रोजेक्टहरूमा पनि के अरे यो पत्रिकाहरूमा पनि त्यही कुराहरूको चाहिँ न्युजहरू चाहिँ हामी पढ्न पाउँछौँ। अब जस्तो चाहिँ एउटा चिज त प्राइस एडजस्टमेन्टमा के ख्याल गर्नु पर्यो भने त्यो प्राइस एडजस्टमेन्टको प्रोभिजन छ कि छैन कन्ट्र्याक्टमा, the contract is subject to price adjustment or not subject to price adjustment, त्यो चाहिँ हामीले यकिन हुनु पर्यो कन्ट्र्याक्ट म्यानेजरले। अनि source of indices, weighting coefficient, त्यो table of price adjustment data समावेश छ कि छैन। अब र यी केही चाहिँ इस्युहरू छन्, मैले उल्लेख गरिसकेँ, या दोहोऱ्याउन चाहिँ सायद आवश्यक छैन, म अब अलिकति बढ्छु। अर्को चाहिँ challenges on quality of construction work, एउटा यो मेजर इस्यु छ हाम्रो एनसिबी कन्ट्र्याक्ट म्यानेजमेन्टमा है। Construction quality is pivotal part of contract management. It is a process that should be carefully implemented in every construction project regardless to its size and place भन्ने चाहिँ मेरो के अरे बुझाइ छ है। अब हाम्रो केसमा चाहिँ यो अलिकति धेरै ठाउँमा विवादित छ। यसको च्यालेन्जहरू के के छन् त भन्दा एउटा त lacks the understanding and commitment of the contractor, यो एउटा चिज भेटिन्छ। Project manager and management and organization, no realistic work plan, inadequate resource mobilization है। Contractors capability of contractor to handle the project, hand overing tendency अहिले नै मैले उल्लेख गरिसकेँ। त्यसमा के हुन्छ भने कन्ट्र्याक्ट लिएपछि मेन कन्ट्र्याक्टरले जेबी पार्टनरलाई दिने, त्यसले सब कन्ट्र्याक्टरलाई दिने र पिटी कन्ट्र्याक्टरलाई दिने अन्त्यमा यसले गर्दाखेरिमा पनि क्वालिटीमा चाहिँ समस्याहरू देखा पर्ने गरेको छ। Implementation of project without proper preparedness, यो एउटा चिज चाहिँ धेरै चिजमा चाहिँ यो लागू हुन्छ। अनि lowest bid, contractor comes with lowest bid and then become defensive on quality issue while carrying out the construction work है।
यो चाहिँ एउटा च्यालेन्जको रूपमा छ। अनि अर्को च्यालेन्ज के छ भने बजारमा पनि unavailability of quality construction materials है। अब नो ल्याब टेस्ट, हाम्रो सुपरभिजन इन्जिनियरहरूले पनि सधैँ चाहिँ यो ल्याब टेस्टमा चाहिँ अलिकति कम वास्ता कम गरेको हो कि भन्ने पनि महसुस हुन्छ। अनि यो सुपरभिजन इन्जिनियरको एनसिबी कन्ट्र्याक्टमा एउटा के देखिन्छ भने उनीहरू साइटमा जाँदाखेरिमा sufficient supervision tools and methods होइन, अब quality assurance plan, check list, यी चिजहरूको चाहिँ प्रयोग कम भएको देखिन्छ, जसले गर्दा क्वालिटीलाई चाहिँ यसले एज सच क्वालिटीलाई असर पुर्याएको छ। अनि एउटा no innovative work in NCB contract. We normally do the work without following the quality assurance plan, supervision tools and method, do the work as we did in the previous project or in previous days, no innovation, no entrepreneurship, right? Site personnel not well trained, right? Understanding of design assumption, principles and limitation are limited. है, कहिलेकाहीँ चाहिँ non-payment of IPC and genuine claims which makes the contractor reluctant to in doing the contract work. जुन अहिलेको अवस्था विद्यमान छ, कन्ट्र्याक्टरहरूले धेरै पैसा पाएका छैनन्। अब यो अवस्थामा हामीले कन्ट्र्याक्टरबाट डिमान्ड गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ। Mutual understanding of the key partner यो on quality issues it's very must है। अब मेरो सजेसन चाहिँ यसमा के छ त भन्दाखेरि prepare quality control manual and checklist for each major work and follow it properly and adequately होइन। Make a thorough discussion on quality assurance and quality control plan within the supervision team. If necessary, give orientation training, होइन। Make sure that day-to-day regular supervision of work is going on effectively. Setting out layout of structure, alignment must fit in the site as per drawing and so. अब एउटा महत्त्वपूर्ण कुरो के छ भनेदेखि ensure that quality materials are being used in works. So how we can assure that? So always receive original of certificate from the manufacturer, होइन। Refer lab test before the use of all kind of materials. Use fresh materials as far as possible. Prepare checklist, instruction list for the supervision work. Mobilize qualified engineering personnel and skill level. Organize the monthly management meeting for the reviewing of quality and progress work भनेर मैले भने। अब मैले एउटा फ्रेस मेटेरियल युज गर्नु एकदम जरुरी छ भन्ने कुरोमा चाहिँ एउटा सिमेन्टको चाहिँ एउटा स्टडीको चाहिँ एउटा मैले चार्ट देखाउँछु। यो स्टडीमा जस्तो चाहिँ एउटा चाहिँ 3 महिना 4 महिनाभन्दा बढी पुरानो सिमेन्टको टेस्ट छ, अर्को फ्रेस सिमेन्ट 1 विकको, अर्को नर्मल 5 विकको। अब 3 महिना 4 महिनाभन्दा पुरानो सिमेन्टको चाहिँ रिजल्ट के आएछ भने 43 प्राप्त हुनुपर्ने 28 मात्र आयो। जस्तो सेकेन्डमा जेपी सिमेन्टमा पनि 28, एउटा एससिसीमा 34। तर फ्रेस सिमेन्टमा चाहिँ के आएछ, प्रिजमा 54, अब जेपीमा 62, एससिसीमा 64। त्यसैले फ्रेस सिमेन्टको चाहिँ स्ट्रेन्थ त्यति धेरै हुँदो रहेछ, जबकि it's so quickly reduce the strength of cement when we just store in the godown for long time, and we should not use such cement. अब अर्को चिज के छ भने हाम्रो एनएस स्ट्यान्डर्डले यसबारेमा भनेको छ, जस्तो batch number, code number in terms of week, month and year of packing चाहिँ यो उसमा राख्नुपर्छ भनेर चाहिँ भनेको छ। जस्तो यो सिमेन्टमा के छ त, मैले यहाँ एरोबाट देखाएको छु, सायद यहाँ सरहरू सबैले देख्नुभयो होला। यसमा चाहिँ विक, मन्थ, इयर यसमा उल्लेख गरेको छ। तर सँगसँगै अर्को सिमेन्ट छ, यसमा कलम त छ विक, मन्थ, इयर, यसले चाहिँ यसमा उल्लेखै गरेको छैन। अब त्यस्तै चाहिँ अब यो सिमेन्टमा पनि कुनैमा पनि उल्लेख गरेको छैन। अब अर्को यो सिजी सिमेन्ट छ, यसमा कलम छ एउटामा, तर के अरे विक, मन्थ, इयर छ, तर यसमा चाहिँ डेटहरू चाहिँ राखेको छैन भने अर्कोमा चाहिँ एउटा राखेको जस्तो देखिन्छ, पढ्नलाई गाह्रो छ। त्यसैले बजारमा हामी जति पनि सिमेन्ट के अरे हामी यदि खरिद गर्छौँ भनेदेखि त्यो कुन विकमा प्रड्युस भएको हो, कुन मन्थमा हो, कुन इयरमा हो, त्यो चिज चाहिँ हामीले इन्स्योर गर्नुपर्छ। अब अर्को चाहिँ यो क्वालिटी कन्ट्रोलमा चेकलिस्टको चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो मैले आफैले सुपरभिजन गरेको प्रोजेक्टमा बनाएको चेकलिस्ट हो। यसको बारेमा अहिले समय अभावले म धेरै डिस्कसनमा नजाउँ। अर्को कुरो के छ भने यो यदि पुवर सुपरभिजन भयो भने पनि यस्ता किसिमका चाहिँ समस्याहरू आउँछन्। जस्तो यहाँ सुपरभिजन भएन, कन्स्ट्रक्सनको क्वालिटी यस्तो भयो। यहाँ ग्रेडेड फिल्टर छ, ल्याएर ट्रकले चाहिँ ड्याम ड्याम हालिदियो, कुनै ग्रेडेसन नै छैन।
अब अलिकति क्लोज सुपरभिजन भएको थियो, यो वाल चाहिँ त्यति इम्प्रुभ भयो होइन। त्यस्तै चाहिँ यो अलिकति क्लोज सुपरभिजनले गर्दाखेरिमा minimize disputes, enhance the quality. मैले अलिक समय कम भएकोले यो चिजमा म अलिक धेरै विस्तृतमा म जान्न, जस्ट एउटा क्विक ओभरभ्यू। अब close supervision minimize disputes and enhance quality, यो अफगानिस्तानमा हो। यो एउटा रातो ऊ भएको सुपरभिजन बिना नै त्यहीँको लोकलले बनाए, तर पछि हामी मैले नै सुपरभिजन पछि गर्दाखेरिमा चाहिँ यसको क्वालिटी चाहिँ एकदम एक्सटेन्सियली इन्हान्स भयो है। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि यो डिस्प्युट रिजल्भ गर्नलाई चाहिँ ह्यार्स डिसिजन पनि लिनु जरुरी छ। जस्तो यो सेम स्ट्रक्चर हो, बनाएको चित्त बुझेन, त्यसलाई धेरै डिस्कसन पछि भत्काउनलाई बाध्य पारियो, भत्कायो र नयाँ फेरि त्यही ठाउँमा नयाँ स्ट्रक्चर बनाइयो। अब अर्को चाहिँ close supervision is very must to minimize the dispute and enhance the quality है। यो सुरुदेखि नै हामीले चाहिँ क्लोजली सुपरभाइज गऱ्यौँ, त्यसले गर्दाखेरि यसमा कुनै डिस्प्युट पनि आएन र वर्कको क्वालिटी पनि एकदम इन्हान्स भयो। अब यसमा सुपरभिजनमा अलिक कमी भयो, माथिको यो खराब आयो, यसलाई हामीले चाहिँ धेरै डिस्कसन पछि भत्काउन बाध्य पार्यौँ र अलिकति बेटर पछि बनायो है। अब अलिकति के भने material use very important in the construction work. So अब यो एउटा कन्ट्र्याक्टरले एक लरी चाहिँ यस्तो प्ल्याङ्कहरू चाहिँ फर्मवर्कको लागि भनेर लिएर आएछ। यो फर्स्ट पिक्चरमा धेरै सिरिज अफ डिस्कसन पछि बल्ल उसले एग्री गर्यो र अलिकति राम्रो फर्मवर्क बनायो, हाम्रो वर्क पनि क्वालिटीको भयो है। अब यो अर्को चाहिँ के भने डिजाइन इस्युमा पनि के अरे क्वालिटीमा भर पर्दो रहेछ। यो अफगानिस्तानमा यो प्रोपोर्सनल आउटलेट हामीले डिजाइन गरेर बनायौँ, तर socially not accepted, not only accepted, यसले राम्रो फङ्सन पनि गरेन। यो त एकदम मोडर्न क्यानलमा जहाँ चाहिँ फ्लो चाहिँ एकदम इक्वल रूपमा चाहिँ क्यानलमा बग्छ, त्यो बेलामा मात्रै प्रोपोर्सनल्ली उसको आउटलेटहरू प्राप्त हुने। धेरै छलफल गरियो तर के भने यो चिज चाहिँ एक्सेप्ट गरेन। अब पछि यस्तै ठाउँमा चाहिँ यो मैले डिजाइन गरेको हो, यो यसरी बनाइयो, सबै त्यहाँका फार्मर्सहरू चाहिँ they become very happy है। अब अलिकति यो पत्रिकामा चाहिँ हाम्रो उसमा चाहिँ कस्तो किसिमको के अरे एउटा इम्प्रेसन रहेछ भने what ails construction project in Nepal होइन भनेर चाहिँ यहाँ भनेको छ, tax payer have every right to expect road and bridge that do not get washed away with the first rain भन्ने यस्तो चाहिँ एउटा हो। अब अर्को चाहिँ इम्पोर्टेन्ट र एकदम विवादमा आएको, त्यसमाथि पनि अहिले आएको एउटा चाहिँ delay on non payment, delay on payment issue हो है। अब पेमेन्ट इस्युमा चाहिँ one of the most contentious issue in our construction industry presently है। कन्ट्र्याक्ट डकुमेन्टमा पेमेन्टसँग सम्बन्धित स्पष्ट व्यवस्था गरिएको छ। कन्ट्र्याक्ट एग्रिमेन्टकै बुँदा नम्बर 4 मा सम्पन्न भएको कामको इम्प्लोयरले टाइमली भुक्तानी दिनुपर्ने स्पष्ट रूपमा निर्देशित गरेको छ, जुन कुरो यो मैले फर्स्टमा चाहिँ यहाँ कोट गरेको छु है। तर चाहिँ के छ भने अनि सँगसँगै प्रोजेक्ट म्यानेजरको सर्टिफिकेसन पछि लगभग अब 90 दिनभित्र, अब त्यो दिन विभिन्न कन्ट्र्याक्टमा अलिकति फरक पनि हुनसक्छ, उसले चाहिँ इम्प्लोयरले भुक्तानी दिनुपर्छ। यदि भुक्तानी दिएन भने that is a fundamental breach of contract भन्ने रहेको छ। फिडिकमा पनि त्यस्तै छ, हाम्रो एसपिडी कन्ट्र्याक्टमा पनि त्यही कुरा उल्लेख छ। किन त्यस्तो भइरहेको छ त हाम्रो अब केसमा? एउटा त मलाई के लाग्छ, ineffective contract administration and management, so the त्यो अलिकति चाहिँ ध्यान पुर्याएको छैन। अनि lack of effective coordination and cooperation between the ministries and departments, अनि irresponsible act from the employer भन्छु, किनभने contractors has right to get the payment of the completed works that is certified by the engineer or project manager है। मैले यसमा चाहिँ यति कुराहरू चाहिँ राखेँ। अब अर्को चाहिँ के छ, अब यो चिजले समयमा पेमेन्ट नहुँदा चाहिँ के असर पुर्याएको छ त भन्दा एउटा त के छ भने यसले कन्स्ट्रक्सन इन्डस्ट्रीलाई साह्रै नै असर पुर्याएको छ होइन। अब यो पेमेन्टको चाहिँ नेटवर्क ब्रेक भएपछि आर्थिक अपराधलाई पनि बढाउँछ, कन्स्ट्रक्सन मेटेरियल्स इन्डस्ट्रिजलाई पनि यसले असर पुर्याएको छ, ओभरअल विकासकै गतिलाई चाहिँ यसले असर पुर्याएको छ भन्ने देखिन्छ। जस्तो यो अन्नपूर्णमा यही वैशाख 2 गते प्रकाशित एउटा पत्रिकामा के छ भने निर्माण व्यवसायलाई तिर्ने बक्यौता 60 अर्ब होइन।
अब यो सरकारले आफूहरूको पीडा नदेखेको व्यवसायीहरू सुनाउँछन्। देशभरका सानाठुना गरी 24,000 निर्माण व्यवसायीहरू चौतर्फी आर्थिक सङ्कटमा परेका छन् भन्ने यो मिडियामा आएको कुरो मैले राखेँ। यो पनि त्यस्तै हो, यसलाई म दोहोऱ्याउनतिर गइनँ। अब यसले चाहिँ यदि समयमा पेमेन्ट भएन भने फन्डामेन्टल ब्रिच यो इस्टाब्लिस हुने, त्यसले टर्मिनेसन को कुरो हाम्रो यो एसबिडीमा कन्ट्र्याक्ट डकुमेन्टमा पनि भनेको छ भने फिडिकले पनि त्यो कुराहरूलाई चाहिँ क्लियरली व्यवस्था गरेको छ, होइन, डिले इन पेमेन्ट भयो भनेदेखि। अब अर्को मैले चाहिँ हाम्रो च्यालेन्ज भने कि अलिकति हाम्रो प्र्याक्टिसमा अलिकति कमजोरी चाहिँ के देखिन्छ, सबमिसन अफ अपडेटेड प्रोग्राम। कन्ट्र्याक्टरले हरेक मन्थली नभए पनि 2 महिनाको एकपटक चाहिँ उसको कामको प्रोग्रेसलाई हेरेर हरेक प्रोग्राम चाहिँ अपडेट गर्नुपर्छ। त्यो अपडेटेड प्रोग्राम प्रोजेक्ट म्यानेजरमा पेस गरेर स्वीकृत गर्नुपर्छ। अब after that, based on the progress of work, contractor has to submit updated program, होइन, in each month or say in 2 months। अब त्यही अनुसार चाहिँ आगामी महिनाको लागि वर्क प्लान तयार गर्नुपर्छ, सबै खुलाएर अपडेटेड प्रोग्राम नियमित रूपमा पेस गर्नुपर्दछ। त्यसले प्रोजेक्ट म्यानेजरले कन्ट्र्याक्टरले फलो गरे कि गरेन क्लोजली मोनिटरिङ गर्नुपर्ने हुन्छ प्रोजेक्ट म्यानेजरले। धेरै केसमा म्याद थपको समयमा मात्र अपडेटेड प्रोग्राम तयार गर्ने र पेस गर्ने चलन हाम्रो एनसिबी कन्ट्र्याक्टमा देखिन्छ, होइन। This is wrong. Contractor should prepare and submit to the PM a monthly or say in 2 months updated program regularly. त्यसमा चाहिँ हामीले चाहिँ कन्ट्र्याक्टरको प्रोग्रेस चाहिँ सेड्युलको कम्पेरिजनमा के कस्तो अवस्थामा छ, कहाँ हामीले इन्टरभेन गर्नुपर्ने छ, कहाँ हामीले सपोर्ट गर्नुपर्ने छ, त्यो चिजहरू चाहिँ प्रोजेक्ट म्यानेजरलाई नै थाहा हुन्छ र कन्ट्र्याक्टरलाई पनि सो एकोर्डिङली इन्स्ट्रक्सन चाहिँ दिनलाई चाहिँ सहज पर्छ। अब एउटा के देख्यो भने यो अपडेटेड प्रोग्राम चाहिँ म्याद थपको बेलामा मात्र बस्ने र त्यो बेलामा पनि एकदम सरल यो लाइन डायग्राम के गर्ने, त्यसमा रिसोर्सेसको कुरो, यो के अरे एक्टिभिटिजको कुरोहरू चाहिँ राम्रोसँग नराख्ने, यो एउटा पनि एकदम च्यालेन्ज छ अथवा कमजोरी छ हाम्रो एनसिबी कन्ट्र्याक्टमा। हाम्रा एनसिबी कन्ट्र्याक्टमा इन्भल्भ प्रोजेक्ट म्यानेजर्स टिम लगायत कन्ट्र्याक्टरले यसमा सुधार गर्नुपर्ने हुन्छ भन्ने मलाई लागेको छ। अब यो म्यानेजमेन्ट मिटिङकै बारेमा मैले अलिकति भने। अब अर्को अर्ली वार्निङ भन्ने चाहिँ हाम्रो एसबिडीमा पनि छ, फिडिकमा पनि त्यही अनुसारको चाहिँ अनि प्रोग्राम भनेर राखिएको छ। तर के भने अर्ली वार्निङ चाहिँ भेरी इम्पोर्टेन्ट है, तर के चाहिँ कन्ट्र्याक्टरहरूले यसलाई पनि त्यति ध्यान दिन सकेको जस्तो देखिएको छैन। समय अलिकति गएकोले म धेरै यसमा ब्रिफ गर्नलाई चाहिँ मैले छोडेँ। अब एउटा चिज चाहिँ एनसिबी कन्ट्र्याक्टरमा मैले के देखेँ भने धेरै उसमा चाहिँ इम्प्लोयरको अफिस चिफ अथवा डिभिजन चिफ नै प्रोजेक्ट म्यानेजर हुन्छ। So division chief has to perform a dual role है। When employer and project manager is the same person, division chief, office chief, the project manager has dual role while administrating and managing the contract होइन। His first responsibility is to manage the contract with the overall responsibility of the employer and aim to ensure the timely completion of the works, defending solely the interest of employer, not as neutral as project manager or engineer. Second, as project manager, he she has to manage the contract whole to ensure that both parties contractual obligation are met satisfactorily. In addition, by contract as the independent certifier, the project manager is expressly required to make decision, value, work, and issue certificates fairly and impartially, acting independently, exercising professional judgment in the case of dispute resolution too. यहाँ डिस्प्युटमा पनि उसले चाहिँ एकदम एउटा प्रोफेसनल र न्युट्रल रोल चाहिँ उसले खेल्नुपर्ने हुन्छ। To perform such dual responsibility needs sufficient professional experience, expertise and honesty with a strong commitment भन्ने मैले यो कुरो उल्लेख गरेँ। अब के छ भने यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ। उदाहरणको लागि भन्यौँ न, अफिसमा बजेट छैन, काम त सम्पन्न भयो, बिल बनाऊ भन्यो, बिल चाहिँ पेमेन्ट गर्नलाई बजेटै छैन, के बिल बनाउने भन्ने कुराले प्रोजेक्ट म्यानेजरहरूले बिल एक्सेप्ट नगरेका कुराहरू पनि छन्। यो त्यति मिल्दो भएन। यो हुनको कारण चाहिँ के भयो भने employer office chief and project manager is the same person है। यो चिज मैले एउटा ऊ राखेँ। अब communication is the Prerequisite, effective communication is the prerequisite for the successful project, होइन। अब effective communication decrease the risk, misunderstanding and substantially reduce the disputes, होइन। Lively communication among stakeholders and team members should be continuous to maintain the smooth flow and progress of the project. Different forms of communication must be used in order to promote है। अब यसमा चाहिँ के छ भने म्यानेजमेन्ट मिटिङको कुरो छ, लेटर करेस्पोन्डेन्सको कुरोहरू छ, अब के अरे धेरै धेरै टुल्सहरू चाहिँ कन्ट्र्याक्ट डकुमेन्टमा उल्लेख छ है। अब यो त्यस्तै चाहिँ अब एउटा चाहिँ महत्त्वपूर्ण यसमा के भन्यो भने हाम्रो एनसिबी कन्ट्र्याक्टमा चाहिँ एउटा के अरे कल्चरल हेजिटेसन चाहिँ कति ठाउँमा चाहिँ रहेको पाइयो। जस्तो project manager and contractors hesitate to take a stand on a particular matter and put it in writing because it might upset the other party and damage the relationship. मेरो विचारमा चाहिँ यो रङ हो। एकदम फेयरली, इन्डिपेन्डेन्टली, एकदम विथ स्ट्रङ डिसिजन के भने आफूले देखेको गर्नुपर्ने कुराहरू चाहिँ प्रोजेक्ट म्यानेजरले गर्नुपर्छ। कन्ट्र्याक्टरले पनि आफ्नो दाबी चाहिँ एकदम टाइमली विथ नोबल के भन्छ त्यो बिहेभियरबाट चाहिँ राख्नु जरुरी छ। This approach is problematic and such matters should be conveyed through contract correspondence in timely manner for several reasons. If you do not inform in writing timely, negative impacts may lead to a dispute at a later date. The other party may say, you didn't say this earlier. होइन, यस्तो कुराहरू चाहिँ आउन सक्छ भने। कन्ट्र्याक्ट
भोला सर, अब अलि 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 छोटो गर्नुपर्छ कि हामी छलफलमा पनि आउँछौँ, इन्टरेक्सनलाई अलिकति टाइम राखेर।
ल हवस् सर, अब मैले त्यसो भए म छोटोमा गएँ। यो एउटा चाहिँ के भने टु मेनी भिजिलेन्स सेन्टर को चाहिँ ऊ छ, यसमा मैले सबैलाई बुझेकै हो, यसमा मैले अरू ब्रिफ गर्न चाहेन।
हजुर।
अब frequent transfer of project manager, अब यसको असरहरू पनि हामी सबैले देखेको, यो पनि एउटा च्यालेन्जको रूपमा छ। यो त 51-52 सालदेखि धेरै डोनरहरूले चाहिँ हाम्रो प्रोजेक्टका चाहिँ प्रोजेक्ट म्यानेजरहरू फ्रिक्वेन्टली ट्रान्सफर हुनुभएको कारणले गर्दा प्रोजेक्टलाई असर गरेको छ भनेर डोनरहरूले पनि कम्प्लेन गरिरहेको छ। अर्को cooperation and coordination during contract management, it is very important and very effective to enhance the speed of the or progress of the work है। यसलाई पनि मैले अब धेरै ब्रिफ गर्न चाहिनँ किनभने समयको अभावले गर्दाखेरिमा। अब अब अन्तमा आएँ, कन्ट्र्याक्ट इम्प्लिमेन्टेसन च्यालेन्जेसले चाहिँ डिस्प्युट म्यानेजमेन्टले चाहिँ रिजल्ट कस्तो ल्याउँछ, dispute result blame game will start and finally contractors may stop, users, general people may get suffered. If disputes come to the arbitration court, take long time to get the decision. हाम्रो यो आर्बिट्रेसन चाहिँ छिटो छरितो चाहिँ डिसिजन दिने एउटा प्रोसेस अथवा निकाय भए तापनि आर्बिट्रेसन यो कोर्टसँग अदालतसँग चाहिँ जोडिएको कारणले गर्दाखेरिमा एउटा कन्ट्र्याक्टको चाहिँ डिस्प्युट डिसिजन हुनलाई चाहिँ 2 वर्ष 2.5 वर्ष लाग्ने अवस्था छ। यो पनि त्यति प्रोजेक्ट प्रोग्रेसको लागि त्यति सपोर्टिभ छैन जस्तो मैले महसुस गरेको छु। त्यसैले अहिलेको हाम्रो आवश्यकता के त भन्दा how to minimize the dispute during contract implementation is very pivotal. How to resolve the disputes efficiently and timely is another issue in NCB contract management. So there must be robust dispute resolution clauses. है, there should be an efficient dispute management mechanism process. It provides lower cost and timely approaches to resolve the disputes and make the preserve relationship, finally ensure to complete the work in time. अब म लास्ट स्लाइडमा मैले अलिकति केही सुझाव सल्लाह छ जस्तो मैले पेस गर्ने कोसिस गरेको छु। अब के छ भने projects are the backbone of Nepal's development, no doubt. There is no prosperity without infrastructure development. An effective and efficient project management can significantly contribute the economic growth of the country. Addressing the root cause of disputes is essential for improving the effectiveness of the contract management and implementation process. This includes ensuring accurate contract documents, timely payments, clear communication, and mutual trust between all parties involved. By focusing on these areas, we can significantly reduce misunderstanding and conflict, paving the way for successful project completion. Thus, the challenges of NCB contract implementation are multifaceted, stemming from both broad and specific source of disputes.
By adopting a comprehensive approach to dispute management, establishing transparency and fostering cooperation, we can overcome these hurdles and enhance the overall effectiveness of public contract administration and management. Contract management is inherently challenging, that we know, yet testified methods and management tools included in contract documents and also in research books, if we applied properly, can lead the success. Respect for each issue and methodological approach can address the aspect quality work within the stipulated time, reducing disputes and inefficiency. So thank you. Thank you, sir, for your kind attention for this long time. And मैले चाहिँ आफ्नो केही भन्ने कुरा चाहिँ यहीँ नै प्रस्तुत मैले चाहिँ सकेँ। हस्, thank you.
हस्, धेरै धन्यवाद छ भोला सरलाई। यो स्लाइड हटाइदिए पनि हुन्छ होला। अब अलिकति हामी छलफलमा जान्छौँ। कमेन्ट पनि आइरहेछ, धेरै विस्तृत रूपमा यो तथ्यहरूको आधारमा विषयवस्तुलाई केलाइएको धेरै राम्रो प्रस्तुति भयो भन्ने पनि मैले देखिरहेको छु। यो अलिकति पछि यसलाई अरू कुरा गरौँला। अहिले चाहिँ यो समयमा यहाँहरूको जिज्ञासा, प्रश्न मात्रै पनि नहुन सक्छ, यसमा आफ्ना थप दृष्टिकोणहरू, आफ्ना केही अरू सब्सट्यान्सिएट गर्ने भनाइहरू छन् भने त्यसलाई पनि राखिदिनु हुन म अनुरोध गर्दछु। आजको प्रस्तुतिले एउटा के भने धेरैजसो प्रस्तुतिमा यो अलिकति एउटा निर्माण व्यवसायी अथवा करारका दाबीकर्ता बढी भएर आउने, अर्को दाबीकर्ता पक्षतिरबाट बढी विषयवस्तुहरू उठेको हुन् कि होइन, र करार गर्ने सार्वजनिक निकाय अथवा एउटा इन्जिनियरको त्यसलाई कार्यान्वयनमा ल्याउने इन्जिनियरको तर्फबाट पनि के होला त भन्ने हिसाबले चाहिँ मलाई लाग्छ आजको प्रस्तुति अलिकति फरक डाइमेन्सनबाट पनि प्रस्तुत भएको छ। त्यसले गर्दाखेरि पनि यसले थप हामीले गरिरहेका कुराहरूलाई हेर्ने दृष्टिकोणमा यो कुराहरू के हो त भनेर थप प्रश्नहरू उठाएको जस्तो लाग्छ। यदि करारको अर्को पक्ष होइन, निर्माण व्यवसायी आपूर्तिकर्ताहरूको साइडबाट हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि अलिकति बढी यो विषयहरूमा अलिकति थप जिज्ञासाहरू उत्पन्न हुन सक्छ। राजेन्द्र चिलवालजीको एउटा देखिरहेको थिएँ मैले प्रश्न, राखिदिनुहुन्छ कि मैले पढिदिउँ?
हुन्छ, भनिदिउ न कहाँ हजुर।
हजुर, यहाँले भन्नुहोस् न त, लाइभली होला। ठिक छ ल, मैले राखेँ। उहाँको एउटा के छ भने यो इन्टेन्डेड कम्प्लिसन पिरियड चाहिँ सकिएको एक वर्ष जति भइसकेपछि अनि पटक पटक टाइम पनि थप गरेको हो, त्यो गरिसकेपछि पनि होइन फेरि यो इन्टेन्डेड कम्प्लिसन पिरियड थप्न सकिन्छ र भन्ने खालको एउटा प्रश्न छ। त्यसमा भोला सरको केही छ?
यसमा मैले आफ्नो त्यो एक्सटेन्डेड इन्टेन्डेड कम्प्लिसन डेटको उसमा पनि मैले एउटा के प्रश्न रूपमा राखेको थिएँ भने म्याद थप हुन, टाइम एक्सटेन्सन हुनलाई कन्ट्र्याक्टरले दाबी गर्दा कम्पेन्सेसन इभेन्ट्स इस्टाब्लिस हुनुपर्छ।
हजुर,
त्यसैले कन्ट्र्याक्टरले के कारणले होइन गर्दाखेरिमा उसको काममा बाधा उत्पन्न भयो, त्यो चाहिँ उसको बियोन्ड the control अथवा इम्प्लोयर्सको कारणबाट अथवा अन्य कारणहरूबाट उसको काममा चाहिँ बाधा पुगेको छ र त्यो चाहिँ उसले त्यसको चाहिँ सफिसियन्ट इभिडेन्सहरू चाहिँ उसँग छ र त्यो इभिडेन्सहरू राखेर उसले चाहिँ कम्पेन्सेसन इभेन्ट चाहिँ इस्टाब्लिस गरेको छ भनेदेखि उसले के अरे फर्दर एक्सटेन्सनको लागि पनि उसले दाबी गर्न सक्छ। तर जस्ट एउटा निवेदन के भने मलाई म्याद थप पाऊँ भन्ने एउटा निवेदनको भरमै चाहिँ त्यो सिचुएसन चाहिँ कन्ट्र्याक्ट त्यो पार्टिकुलर प्रोजेक्टमा कस्तो छ त्यो प्रोजेक्ट म्यानेजरले सबै कुरो हेरेर डिसिजन गर्ने कुरा हो। यो चाहिँ अब एक्ज्याक्टली यही भन्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
हस्, धन्यवाद सरलाई। अब यो अर्को एउटा प्रश्न देखिएको छ, यो once liquidated damage have been levied on the contractor, is it necessary to carry out time extension of the project? What are international practices?
अब यो लिक्विडेटेड ड्यामेज दिने भने पनि एउटा टाइम एक्सटेन्सन नै हो, तर लिक्विडेटेड ड्यामेज चाहिँ हामीले कुन कुन अवस्थामा दिन्छौँ भने यदि कन्ट्र्याक्टरले समयमा काम सक्न सकेन र उसले म्याद थप माग्दाखेरिमा उसले सफिसियन्ट यो कम्पेन्सेसन इभेन्ट्सको चाहिँ इस्ट्याब्लिस पनि गर्न सकेन। उसले काम नसक्नुको चाहिँ खास के अरे उसको आफ्नो कन्ट्रोलभन्दा बाहिरको परिस्थितिबाट उसले काम गर्न नसकेको हो भन्ने अवस्था आयो भने त उसले म्याद थप नै पाइहाल्छ। यदि त्यो अवस्था भएन भनेदेखि एउटा प्रोजेक्टले उसलाई एउटा यो के अरे लिक्विडेटेड ड्यामेज भनेर म्याद थप चाहिँ केही चाहिँ फाइन लगाएर म्याद थप चाहिँ के अरे कन्ट्र्याक्टरलाई उपलब्ध गराउन सक्छ, उपलब्ध गराउँछ। तर अब लिक्विडेटेड ड्यामेज चाहिँ हामीले के अरे इस्यु गरिसक्यौँ, अब पछि फेरि चाहिँ उसले म्याद थपको लागि चाहिँ माग गर्यो भने त त्यो अलिकति चाहिँ म्याद थप दिनलाई त अलिकति कन्ट्राडिक्टरी भयो नि, किन पहिले उसले चाहिँ म्याद थप चाहिँ उसले पाउनुपर्ने जुन आधार छ, जुन कम्पेन्सेसन इभेन्ट्स छ, उसको कम्पेन्सेसन गर्ने उसको दाबी छ, त्यो चाहिँ पुरा नभएको कारणले नै हामीले यो लिक्विडेटेड ड्यामेज दिएका हौँ भने फेरि फर्दर चाहिँ extension of time of the project चाहिँ दिन सायद चाहिँ त्यहाँ अनुकूल हुँदैन कि।
हजुर, धन्यवाद। अब यो अहिले मलाई पनि अलिकति यसमा लागेका कुराहरू थिए, म पछि अलिकति समय रह्यो भने राखौँला।
हजुर।
अर्को प्रश्न छ एउटा, यो म्याथसँगै जोडिएको हो। करार बमोजिम निर्माण व्यवसायीले म्याद सकिनुभन्दा अथवा आपूर्तिकर्ताले भनौँ, निर्माणसँग जोडिएको अलिक बढी निर्माण व्यवसायकै कुरा आएको छ। म्याद थपमा माग्दाखेरि मतलब 7 दिन, अहिले त 21 दिन अगाडि दिनुपर्छ भन्ने छ। 7 दिन अगाडि अथवा 21 दिन अगाडि तोकिएको समयभन्दा अगाडि चाहिँ निवेदन दिनु भएन भने होइन, म्याद सकिने दिन वा अघिल्लो दिन मात्र म्याद थप माग्दा म्याद थप हुनसक्छ भन्ने प्रश्न छ। अनि त्यसपछि गएर म्याद थपको निर्णय दिन समय लाग्ने भएको कारण हाललाई कन्टिन्युएसन अफ वर्क्स मात्र पत्र दिनु ठिक हो र भन्ने एउटा प्रश्न छ।
अब हाम्रो यो पिपिआरले पनि स्पष्ट व्यवस्था के गरेको छ भने कन्ट्र्याक्टरले स्पष्ट आधारसहित उसले म्याद थपको लागि दाबी पेस गर्दा एक कम्तीमा 21 दिन अगावै उसको म्याद सकिनुभन्दा 21 दिन अगावै उसले चाहिँ दाबी गर्नुपर्छ भन्ने छ। त्यस्तै गरेर प्रोजेक्ट म्यानेजरले त्यो 21 दिनभित्र डिसिजन दिनुपर्ने होइन, कति म्याद दिने दिने नदिने उसले चाहिँ 21 दिनभित्र डिसिजन दिनुपर्ने भन्ने व्यवस्था कन्ट्र्याक्ट हाम्रो एग्रिमेन्ट डकुमेन्टमा चाहिँ छ। भनेदेखि अब यो प्रश्न के भने 7 दिन अगाडि दियो, अब एक दिन अगाडि दियो, अब 7 दिन अगाडि चाहिँ किन उसले 21 दिन अगाडि दिन सकेन? अब 7 दिन मात्रै अगाडि मात्रै दिनुको चाहिँ उसको बिहाइन्ड that के कारणहरू छन्? अब ऐनले कथा व्यवस्थाले यदि ऊ चाहिँ भनौँ न विभिन्न कारणले त्यस्ता चाहिँ जस्टिफाएबल कजेसहरू केही भयो भने त सायद त्यहाँ अलिकति कन्सिडर गर्न पनि सकिएला। तर मेरो बुझाइमा चाहिँ कन्ट्र्याक्टरले कानुन अथवा नियमावली फलो गर्नुपर्छ। ऊ कन्ट्र्याक्टको उसलाई आफ्नो म्याद कहिले सकिँदैछ भन्ने कुरो पक्कै पनि थाहा हुनुपर्छ र त्योभन्दा 21 दिन अगावै जुन ऐन र नियमावली, खरिद नियमावली र कन्ट्र्याक्ट एग्रिमेन्ट सबैमा त्यो व्यवस्था छ भने म चाहिँ के सजेस्ट गर्छु भने कन्ट्र्याक्टरले त्यो प्रावधानलाई चाहिँ फलो गर्नै पर्छ। मैले यति भने।
हस्, अर्को एउटा हाम्रो ध्रुव पौड्यालज्यूको प्रश्न छ। यो राम्रो अलिकति सैद्धान्तिक पनि हुन्छ होला यो प्रश्न छलफल गर्नुको निमित्त मलाई लाग्छ। Intended completion dates are nowadays considered based on fully mobilization of modern heavy equipment, which the contractor are not realizing and continuing work continuing with conventional system. How can we capacitate contractor to understand the message as they do not read the ITBs in the tender documents? यो चाहिँ टाइम उसमा अब लेबर बेस्ड र इक्विपमेन्ट बेस्ड भन्ने खालको एउटा त्यो पनि जोडियो। कन्ट्र्याक्टरले पढिदिनु हुन्न, उहाँहरूले चाहिँ मतलब यसलाई कसरी गर्ने भन्ने हिसाबको चाहिँ प्रश्न हो। यसमा केही भोला सरको अनुभवले केही भन्छ
Mobilization of the modern heavy equipments.
अथवा यसलाई कसरी चाहिँ यो इन्कर्पोरेट हुन सक्छ भन्ने कुरामा हाम्रो ध्रुव सरले प्रकाश पार्दै पनि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
The contract न खास चाहिँ के के कुराहरू
सर नमस्कार।
हजुर,
भोला सर, साह्रै ब्रोडर पर्सपेक्टिभबाट चाहिँ सरको प्रेजेन्टेसन रह्यो।
चाहिँ सरले राख्न खोज्नुभएको हो? ध्रुव सरले चाहिँ
म यसलाई चाहिँ थोरै क्लियर गर्छु।
अहिले चाहिँ कस्तो हो भनेदेखि नेपाली इन्जिनियरहरू पनि विदेशी प्रोजेक्टहरूमा काम गरेर अलिकति राम्रो नलेज चाहिँ ग्यादर गरे, त्यसले गर्दाखेरि चाहिँ अप्टिमिस्टिक हुने कल्चर चाहिँ सुरु भएको छ, जुन नराम्रो चाहिँ होइन। तर हाम्रो कन्ट्र्याक्टरलाई चाहिँ हामीले कसरी क्यापासिटेट गर्न सकेनौँ भनेदेखि यो चिज चाहिँ अर्जेन्ट हो, यसको चाहिँ टाइम इसेन्स बडो महत्त्वपूर्ण छ, यो यति समयभित्र कम्प्लिट गर्नुपर्ने छ भन्ने मेसेज नै हामीले कन्ट्र्याक्टरलाई दिन सकेनौँ। उनीहरू चाहिँ कन्भेन्सनल वेबाट काम गर्ने अनि काम सम्पन्न गर्न सक्ने अवस्था नरहने, उनीहरूको मात्रै दोष छैन होला, अरू चिजहरू पनि छ होला, तर त्यो मेसेज नै हाम्रो कन्स्ट्रक्सन कम्युनिटीमा चाहिँ पुगेन। उनीहरू पनि यो चिज रियलाइज गर्ने वातावरण बनाउनलाई चाहिँ के उपाय, त्यस्तो नलेज सेयरिङदेखि लिएर अरू त्यस्ता इन्स्ट्रुमेन्टहरू के होलान्, भोला सरलाई चाहिँ अलिकति बाहिरको पर्सपेक्टिभ समेत राखिदिन म अनुरोध गर्छु।
हस्, धन्यवाद भोला सर। अलिकति
अब
के हुन सक्छ भन्ने। हजुर,
मैले यसमा धेरै कमेन्ट्स अथवा सजेसन त मैले दिन त्यति सकिनँ है। अब एउटा कुरो के हो भने अब यो चाहिँ मोडर्न हेभी इक्विपमेन्ट्समा चाहिँ बेस्ड अब कन्ट्र्याक्टमा कसरी चाहिँ कन्ट्र्याक्टरको क्यापासिटीलाई चाहिँ अलिकति बढाउने होइन, ताकि उसले चाहिँ समयमा काम गर्न सकोस् भन्ने। अब अरू ठाउँमा मैले एउटा एक दुईवटा ठाउँमा चाहिँ के देखेँ, जस्तो उज्बेकिस्तानमा चाहिँ के छ भने यो हेभी इक्विपमेन्ट खरिद गर्नको लागि चाहिँ सम्बन्धित मिनिस्ट्री जुन छ यो वर्कसँग, उसले चाहिँ धेरै फेसिलिटी चाहिँ दिएको रहेछ होइन, लोन भयो, ट्याक्स फ्री भयो, अब यस्ता चिजहरू। त्यसैले यो कन्ट्र्याक्टरहरूको क्यापासिटी बढाउने, जस्तो चाहिँ इक्विप्ड होइन विथ मोडर्न अब इक्विपमेन्ट्स, त्यसलाई अब गभर्मेन्टको तर्फबाट पनि त्यसलाई अलिकति चाहिँ सपोर्ट गरिदिनु पर्यो। अब र उसको क्यापासिटी चाहिँ अनि अर्को अब यो अहिले अब जस्तो नेप्काले पनि धेरै त अब यो ट्रेनिङहरू दिइरहेछ, कन्ट्र्याक्टरहरू पनि त्यसबाट फेसिलिटेट भएका छन् होला, बेनिफिटेड भएका छन् होला जस्तो लाग्छ। तर अब के भने यो कन्ट्र्याक्टर्सहरूको पनि अलिकति के अरे क्यापासिटी बढाउनलाई चाहिँ हामीले विभिन्न निकायबाट चाहिँ कोसिस हुनुपर्छ। अब एउटा सामान्य चिज अर्को कन्ट्र्याक्टर्सबाट कस्तो चाहिँ इक्विपमेन्ट मात्रै होइन, अब बिडिङको टाइममा राम्रो क्वालिफाइड इन्जिनियरको सिभी राख्छन्, तर फिल्डमा गएपछि चाहिँ त्यो क्वालिफाइड इन्जिनियरहरू भेट्न पनि कति ठाउँमा चाहिँ गाह्रो छ होइन। अब इक्विपमेन्टको पनि लगभग त्यस्तै चाहिँ अवस्था छ। यो एउटा कमिटमेन्ट पनि हो, कन्ट्र्याक्टरको तर्फबाट नि त्यो कमिटमेन्ट हुनुपर्छ। र सँगसँगै चाहिँ अर्को यो अब हाम्रो यो एउटा स्टेटको तर्फबाट पनि कन्ट्र्याक्टरलाई कसरी उसको क्यापासिटी बढाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ। किन कन्स्ट्रक्सन इन्डस्ट्री भनेको इटसेल्फ यही स्टेट इन्डस्ट्री हो भन्ने हिसाबले बुझ्नु पर्यो।
हस्, हस्, thank you sir. एउटा यो फेसबुकमा मैले एउटा कमेन्ट अर्को भेटिरहेको छु क्वेसनको रूपमा। In several project duration is kept such that price escalation is not valid. However, such project is not completed on time. How we can resolve such issues भनेर दिनेश पौडेलजीको एउटा प्रश्न छ। यो चाहिँ मतलब के भने समय चाहिँ मतलब प्राइस एडजस्टमेन्ट नदिनलाई कम राख्ने, तर त्यो कम राखेको समयमा आयोजना सम्पन्न हुँदैन, त्यस कारण यसलाई कसरी हेर्न सकिन्छ भन्ने हिसाबमा।
अब यो एउटा चाहिँ एउटा समस्या छ, जस्तो चाहिँ कति ठाउँ त प्राइस एडजस्टमेन्टको झन्झटमा नपर्ने, कति 18 महिना कि कति भन्दा बढी अथवा भएको प्रोजेक्ट अवधि भएकोलाई चाहिँ प्राइस एडजस्टमेन्ट दिने भनेर हाम्रो खरिद ऐनमा व्यवस्था छ। अब तर चाहिँ एउटा चाहिँ प्रोजेक्ट अवधि घटाउने, अब दोस्रो चाहिँ के छ भने यो प्राइस एडजस्टमेन्ट एप्लिकेसनको उसमा पनि जस्तो म्याथ थपसँग रिलेट गरेर या अन्य कुराहरूसँग चाहिँ त्यसमा समस्या सिर्जना गर्ने या हुने गरेको देखिन्छ। अब कन्ट्र्याक्टमै पहिल्यै अब प्रोजेक्ट अवधि नै थोरै राखेको छ, त्यो खरिद ऐनले चाहिँ त्यसलाई सपोर्ट गर्दैन भने त अब त्यो कन्ट्र्याक्टरले प्रिबिड मिटिङको बेलामा या अन्य समयमा यो प्रोजेक्ट अवधि चाहिँ यो पर्याप्त छैन, यतिमा चाहिँ कन्ट्र्याक्ट सम्पन्न हुँदैन भन्ने हिसाबको पनि दाबीहरू चाहिँ उसले चाहिँ पेस गर्न सक्थ्यो होइन, गरेको छ कि छैन। त्यसैले अब यो चाहिँ एउटा अब कन्ट्र्याक्टरले प्राइस एडजस्टमेन्टको लागि यदि प्रोजेक्ट कन्ट्र्याक्टमै त्यो व्यवस्था छैन भने त अलिकति गाह्रै होला कि।
हस् हस्, धेरै धन्यवाद छ। अरू केही छोटो जिज्ञासा छ हजुरहरू कसैको? छैन भने म यसलाई अब समाप्त। हजुर, प्लिज सर।
म एउटा भोला सरलाई सबभन्दा पहिले धेरै धेरै धन्यवाद फर वन्डरफुल प्रेजेन्टेसन। र सर, भोला सरको चाहिँ नि अनुभव बाहिरको पनि भए हुनाले मैले एउटा जिज्ञासा राख्न के खोजे भने, नेपालमा प्रायःजसो पब्लिक इन्टिटीमा डिस्प्युटलाई रिजल्भ गर्ने अनविलिङनेस चाहिँ नि बढी देखिएको छ, देखिन्छ भनौँ न। बाहिर कस्तो छ वातावरण? बाहिर पब्लिक इन्टिटीले यो डिस्प्युटहरूलाई रिजल्भ गर्न अलिकति प्रोएक्टिभ भएर गर्दा रहेछन् कि नेपाल जस्तै छ कि के छ, त्यो चाहिँ नि अनुभव यसो सरको चाहिँ नि बुझ्न खोजे। धन्यवाद।
Thank you sir, very good question. अब मैले अब अफगानिस्तानको अनुभवलाई हेर्दाखेरिमा अफगानिस्तानमा धेरै डोनरहरूको डोनर डोमिनेटेड प्रोजेक्टहरू नै भयो। त्यसैले त्यहाँ चाहिँ भएका डिस्प्युटहरू चाहिँ रिजल्भ गर्नलाई चाहिँ अलिकति चाहिँ सजिलो चाहिँ महसुस गरियो अघि। अब उज्बेकिस्तानमा चाहिँ अलिकति अब त्यो कन्ट्री अलिकति के भन्ने, अलि भन्न अब अप्ठ्यारो हुन्छ कि अलिकति एरिस्टोक्रेटिक टाइपको हो है। त्यहाँ अब यसरी आर्बिट्रेसनमा गएर कन्ट्र्याक्टरहरूले धेरै दाबी गरेर आफ्नो राइटलाई चाहिँ इस्टाब्लिस गर्ने त्यो चाहिँ इन्स्टिट्युसन चाहिँ त्यति बनिसकेको अवस्था थिएन मैले काम गर्दा त्यतातिर। तर थियो, त्यसमा एउटा आर्बिट्रेसन एक्ट पनि तयार हुँदै थियो र एउटा काउन्सिल पनि बनेको थियो, तर त्यो त्यति एक्टिभ रूपमा चाहिँ त्यो आइसकेको थिएन। तर त्यसमा एउटा के थियो भनेदेखि हामी जस्तो कन्सल्ट्यान्टले त्यहाँको जुन प्रोजेक्ट्स टिम छ अथवा ब्युरोक्राट्सहरू छ उनीहरूलाई चाहिँ यो कन्ट्र्याक्ट एग्रिमेन्ट र कन्ट्र्याक्ट ल अनुसार चाहिँ यो चिज चाहिँ यस्तो हुनुपर्छ, यसमा हामीले कन्ट्र्याक्टरलाई चाहिँ यति चाहिँ यो डिस्प्युट भयो, यसमा हामीले कन्ट्र्याक्टरको बेनिफिटमा हामीले यति चाहिँ सहुलियत दिनुपर्छ र यति हदसम्म चाहिँ हामीले अब कन्ट्रोल गर्नुपर्छ, यो कन्ट्र्याक्टरको दाबी चाहिँ पुग्दैन भन्ने किसिमले हुँदाखेरिमा उनीहरू धेरै चाहिँ कन्सल्ट्यान्टहरूको एडभाइसमा नै भर पर्ने गरेको चाहिँ पाएँ त्यतिखेर जुन बेला मैले चाहिँ काम गरेँ। तर एउटा चिज के भयो भने यो जुन इन्भाइरोमेन्ट थियो डिस्प्युट म्यानेजमेन्टमा चाहिँ धेरै सजिलो भयो, किनभने अब एज ए कन्सल्टेन्ट हामी पक्कै पनि एउटा इन्डिपेन्डेन्ट र फेयर, हामीलाई प्रोजेक्ट यो सरकारलाई धेरै अन्नेसेसरी बेनिफिट गराइदिनु पर्ने त्यस्तो पनि छैन, कन्ट्र्याक्टरलाई चाहिँ पीडित बनाएर भनेदेखि त्यो एउटा न्युट्रल रूपमा चाहिँ हामीले एडभाइस दिँदाखेरिमा त्यो चिजहरू चाहिँ लागू भयो। त्यसैले मैले काम गरेको एउटा प्रोजेक्ट जुन 5 वर्षमा सम्पन्न हुनुपर्ने भन्ने थियो एडिबीको 180 मिलियनको, तर त्यो हामीले चाहिँ 6.5 वर्षमा त्यो सम्पन्न गऱ्यौँ। त्यो पनि रिलेटिभली चाहिँ एउटा समयमै सम्पन्न भएको हो भन्ने चाहिँ महसुस गरियो र कुनै कन्ट्र्याक्टरसँग पनि बाँकी कुनै विवाद रहेन। यति नै भनौँ सर, मैले मेरो अनुभव सेयर गरेँ।
हस्, अब एउटा अन्तिम प्रश्न आइपुगेको छ, त्यसलाई लियौँ, अलिकति समय छ। छोटोमा सरले छोटोमा त्यसलाई भनौँ, सरकै ओपिनियन खोजिएको छ।
हजुर।
ओभरसाइट एजेन्सिजको रोलको बारेमा भोला सरले केही भन्दै हुनुहुन्थ्यो, त्यसमा त्यसलाई एक्सप्लेन गर्न भ्याउनुहुन्छ कि भनेर आएको छ, छोटोमा सरले राख्थ्यौँ।
होइन, अब एउटा चिज के हो भने यो काम गर्न चाहिँ जहाँ पनि गाह्रो छ, काम गर्ने जुन टिम छ त्यसलाई चाहिँ हौसला दिनुपर्छ, प्रोटेक्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो हाम्रो अहिलेको सिचुएसनमा अलिकति एउटा मनोवैज्ञानिक एउटा के छ भने जो काममा इन्भल्भ छन् एकदम अनेस्ट हाम्रा जो काडरहरू के अरे इन्भल्भ हुनुहुन्छ उहाँहरू पनि अलिकति सशङ्कित हुनुहुन्छ। कारण के हो भने हाम्रा धेरै टु मेनी यो भिजिलेन्स अर्गनाइजेसनहरू छ, ओभरसाइट अर्गनाइजेसनहरू, जस्तो अब अख्तियार भयो, के अरे यो के भन्छ यो प्राइम मिनिस्टरको अफिस अन्तर्गतको सतर्कता केन्द्र भयो, त्यो लगायतको चाहिँ अरू पनि अब पिपिएम मोनिटरिङ एजेन्सी चाहिँ धेरै छन्।
सतर्कता केन्द्र।
तर त्यो मोनिटरिङ एजेन्सीको के भने how to find the weakness भन्ने चाहिँ मेन मोटिभ रह्यो। तर के अरे सँगसँगै त्यो के भने प्यारलली जानु पर्थ्यो, के भने how to support the team who are so really working in the field for the benefit of the country भन्ने हिसाबको एउटा सपोर्टिभ एटिच्युड चाहिँ अलिक कमी भएको हो कि भन्ने चाहिँ मलाई महसुस भएको हो। त्यसमा मैले यति नै भने। अब
हस् हस्, एकदम धन्यवाद छ। अब आजको प्रश्नहरूलाई प्रतिक्रियालाई यतिमै राखौँ। आजको प्रस्तुति एउटा बिस्तारै कता जान्छ कि जस्तो भएर आइराखेको थियो, तर एकदम एक्सटेन्सिभ रूपमा एउटा अलि वाइडर ब्रोडर ऊ चाहिँ स्कोप चाहिँ यसले कभर गर्यो र खास गरिकन नेपालको भित्र आफ्नै कन्टेक्स्टभित्र चाहिँ बसेर विभिन्न मिडियाहरूले कसरी रिपोर्टिङ गरिराखेको छ, हाम्रो बुझाइ के छ र गर्नुपर्ने के होला भन्ने पर्सपेक्टिभमा बढी केन्द्रित भएर आयो। र यसको उठान चाहिँ पब्लिक यो सार्वजनिक खरिद नियमावलीको दफा 6 हैन, जहाँ चाहिँ मतलब खरिद सम्बन्धी तयारी बजेट तथा निर्माण स्थलको व्यवस्था गरिनुपर्ने व्यवस्था गरेको छ भन्नेबाट सुरु भएर आयो र यसले धेरै कुराहरूलाई चाहिँ यसले समेट्दै ल्यायो होइन। यसमा आएको कुरा के रह्यो भने यदि प्रभावकारी रूपमा हामीले करार कार्यान्वयन गर्न सक्यौँ, त्यहाँ चाहिँ मतलब एक्टिभ रोल खेल्न सक्यौँ भने विवाद चाहिँ मतलब त्यहीँ समाधान हुन्छ र विवाद चाहिँ अगाडि बढ्ने स्थितिहरू कम हुनसक्छ है भन्ने एउटा राम्रो कुराको सुरुवात भयो। अर्को कुरा चाहिँ महत्त्वपूर्ण रूपमा के उठ्यो भने क्लोज सुपरभिजन है, एकदम सुपरभिजन चाहिँ नियमित रूपमा चाहिन्छ। सुपरभिजन नियमित रूपमा हुने बित्तिकै यसले चाहिँ मतलब डिस्प्युटलाई मात्रै मिनिमाइज गर्ने होइन, फेरि यसले क्वालिटी पनि एनहान्स गर्छ भन्ने एक्जाम्पल सहितको उदाहरण सहितको चाहिँ मतलब आयो। हुन त यो अब इन्जिनियरिङ प्राविधिक हिसाबले धेरै सामान्य कुरा पनि हो बुझ्दाखेरि, तर अहिले हामीले यो इन्जिनियरिङलाई अलि इस्ट्याब्लिस गर्न जरुरी छ। इन्जिनियरहरूले अलि इन्जिनियरिङ निर्णयहरू कम भएको जस्तो देखिराखेको छ आयोजना डिजाइनको देखिने होइन। त्यसै यो विषयलाई चाहिँ वास्तवमा यसै विषयमा नै एउटा प्रस्तुति हामीले गर्नुपर्ने अवस्था जस्तो मलाई लाग्यो कि अहिले सुन्दाखेरि नि होइन। Supervision, role of supervision in minimizing dispute and enhancing construction quality कि त्यो विषयलाई अलिकति अझै भित्री रूपमा हामीले त्यसैमा फोकस गरेर छलफल गऱ्यौँ भने अझै थुप्रै कुराहरू हामीले गर्न सक्छौँ जस्तो लाग्यो। इन्जिनियरिङ खोइ भनेर भन्नुपर्ने अवस्था जस्तो देखिरहेको छ। हामीले धेरै टुल्सहरू कुरा गर्नुपर्ने, जस्तो टुल र चेकलिस्टको कुरा गर्नुपर्ने, क्वालिटी एसुरेन्स प्लान हामीले बनाएर सबमिट गर्छौँ होइन ठुला कन्स्ट्रक्सनहरूमा, तर त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सकेको सकेन। What does implementation mean, के हो त इम्प्लिमेन्टेसन भनेको भनेर कुरा उठाउनु पर्ने हो कि हरेक महिना अथवा 2 महिनामा चाहिँ मतलब कन्ट्र्याक्टरले सबमिट गर्नुपर्छ अपडेटेड वर्क प्लान भनेको छ। तर अपडेटेड वर्क प्लान भनेको के हो? मन्थली प्रोग्रेस रिपोर्ट सबमिट गर्नुपर्छ। मन्थली प्रोग्रेस रिपोर्ट सबमिट भनेको के हो होइन? यस्ता कुराहरू चाहिँ मा हामीले हेर्नुपर्ने देखिएको छ। त्यसपछि एउटा मेजर सैद्धान्तिक कुरा चाहिँ उठिराखेको छ, मलाई आफैलाई पनि त्यसमा अलिकति छलफल गर्न मन लागिरहेको छ कि यो लिक्विडेटेड ड्यामेज र टाइम एक्सटेन्सन भनेको के हो? हामी लिक्विडेटेड ड्यामेजको कुरा गऱ्यौँ, बोनस क्लजको कुरा हामीले उठाएकै छैनौँ। भनेपछि यो लिक्विडेटेड ड्यामेजलाई हेर्ने मेरो चाहिँ आफ्नो सोच अलिकति भिन्न छ। मलाई लाग्छ मैले एउटा तयारी गरेर यो विषयमा अलिकति केही छलफलमा ल्याउँ कि भन्ने लाग्छ। मैले भनेको ठिक हो भन्ने हिसाबले भन्दा पनि यसलाई के हुन सक्ला भनेर अलिकति छलफल गर्नु पर्ला कि जस्तो लागिरहेको छ। अर्को एउटा अब एकदम मेजर रूपमा आइराखेको छ, यसलाई हामीले विषयवस्तु अलिक बनाइसकेका छैनौँ, त्यो बन्न जरुरी छ। यहाँहरू कसैले पनि त्यसमा अलिकति मैले रिसोर्स पर्सनको रूपमा यो विषयलाई अगाडि ल्याइदिन सक्छु भन्ने लाग्यो भने यहाँहरूले हामीलाई खबर गरिदिनु भयो भने एक दुईजना साथीहरू प्रस्तुतिको निमित्त तयारी अवस्थामा हुनुहुन्छ, यहाँहरूले पनि त्यसमा गरिदिनु भयो भने हुन्छ। जस्तो यो निगरानी गर्ने निकायहरू र महालेखाको बेरुजुलाई करार कार्यान्वयन करार गर्ने पक्षको रूपमा र यसलाई विवाद समाधानसम्म आउँदाखेरि त्यसमा रिफर भएका विषयहरूलाई तिनीहरूको भूमिकालाई लिएर अहिले हामीले जे देखिएको छ त्यसलाई हामीले चाहिँ मतलब बाहिर चर्चामा आइसकेका भइरहेका कुराहरूलाई पनि हामीले शान्त रूपमा नथाहा पाए जस्तो गर्नुभन्दा त्यसलाई हामीले एउटा जिम्मेवारीपूर्ण रूपमा हामीले छलफलमा लिएर आएर यो सैद्धान्तिक रूपमा चाहिँ यस्तो हुनुपर्ने हो नि त होइन भन्ने कुरामा हामीले छलफल गर्नुपर्ने जस्तो मलाई लागिरहेछ, सैद्धान्तिक विषयवस्तुको, नीतिगत विषयवस्तुको हिसाबमा। त्यसपछि यसले नीतिगत तहमा कसरी चाहिँ जान सक्छ र नीतिगत तहमा के हेर्नुपर्छ भन्ने विषयमा पनि अर्को चाहिँ मतलब छलफलको अवस्थाहरू देखाइराखेको देखिन्छ। एउटा हामीले एकदमै नहेरिराखेको सामान्य कुराको रूपमा चाहिँ महत्त्वपूर्ण कुरा एउटा के उठ्यो भने care and supply of documents भन्ने कुरालाई त हामीले यो करारको एउटा महत्त्वपूर्ण पक्ष हो, त्यसले कसरी करारलाई चाहिँ उ गर्न सक्ला भन्ने लेभलको इन्टरप्रिटेसन चाहिँ हामीले मध्यस्थ गर्दाखेरि पनि त्यति बढी ध्यान नदिएको अवस्था हुनसक्छ र अदालती प्रक्रियामा पनि हामीले त्यति बढी ध्यान नदिएको हुनसक्छ। त्यसैले यो माइन्युटली कन्ट्र्याक्ट डकुमेन्टले कन्ट्र्याक्टमा लेखेको कुराले के महत्त्व गर्छ भन्ने विषयमा पनि हामी सचेत हुन जरुरी देखियो। समय सकिएकोले मैले योभन्दा बढी हजुरहरूलाई निवेदन गरिनँ। आजको सहभागिताको निमित्त भोला सरलाई यो विषय अगाडि राखिदिनु भएकोमा धेरै धन्यवाद छ। सहभागी भइदिनु भएको, प्रतिक्रिया राखिदिनु भएको, प्रश्नहरू राखिदिनु भएकोले फेसबुकबाट जोडिनु भएको र जुम मार्फत जोडिनु भएका हजुरहरू सबैलाई म हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु। जेठ 6 गते अर्को पहिलो शनिबार पर्छ, त्यतिखेर हामी कुनै एउटा विषयमा फेरि यहाँहरू समक्ष आउने नै छौँ। हामीलाई प्रस्तुतिको निमित्त र यो भएको प्रस्तुतिलाई अझ राम्रो गर्नको निमित्त सुझाव यहाँहरूबाट सदा चाहिँ प्राप्त भइरहने नै छ। यति नै म यहाँहरूलाई निवेदन गर्दै आजको दिन यहाँहरूको शुभ बितोस् भन्ने कामना सहित यो कार्यक्रम यहीँ सकेको घोषणा गर्दछु। हस्, नमस्कार।
नमस्कार सबैलाई।